केही विचार गर्नुभएको छैन भनेर यसो गर्दै, यो तपाईँको हो भनेर यसो गर्दै भगवानलाई। यदि त्यो ठाउँमा भगवान नभएर साधारण व्यक्ति भएदेखि नरिसाई बस्न सक्थे होला? अनुहार जसको त हँसिलो अनुहारले बस्न सक्थे होला? अलिकति त्यो घटना आफूतिर फर्काएर विचार गर्नुहोस् त, म भए कस्तो हुन्थ्यो होला भनेर। दुःख हुन्थ्यो कि हुने थिएन? भगवानको उज्यालो अनुहार अलिकति पनि बिग्रेन, हँसिलो अनुहार अलिकति पनि बिग्रेन। किन? क्लेशदेखि अलग हुनुभएको छ। चिन्चमाना सत्य जो हो तिमीलाई थाहा छँदै त छ, तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ सत्य कुरा त भगवानले। अनि उत्तिखेरै इन्द्रले त्यहाँ देवता पठाएर मुसो जस्तो बनेर उनले बाँधेको रसीलाई काटिदिन्छन्। काटिदिँदाखेरि त बेरेका दाउरा झरिगयो नि। जब दाउरा झरेपछि नक्कली भन्ने सबैलाई थाहा भयो कि भएन? अनि सबैले कुट्छु र पिट्छु भन्न थाले। अब फेरि जनताको बिचमा यसलाई कुट्ने हो भन्न थाले। भगवान्ले नचलाओ नचलाओ नचलाओ, छोडिदियो। अनि त्यहाँबाट भाग्दैछिन्। भगवान्को एकनास मित्री चाहिँ अनन्त चक्रवलमा फिजाएको मित्री जति टाकटुके जम्मा गरेर चिन्चामानामाथि मित्री पुर्याउनु भएको छ। जब ऊ हिँड्दैछ एकनास भगवान्ले चिन्चा माडवेकलाई हेरेरै मित्री पुर्याउनु भएको छ। त्यसलाई उद्देश्य मित्री भन्छ। त्यसलाई के भन्छ? एक व्यक्तिलाई उद्देश्य राखेर पुऱ्याएको मित्री। अनि जब भगवानका आँखाबाट टाढा भइन्, देखिन छोडिन्, अनि भगवानले जो भगवान एक व्यक्तिको लागि उत्पत्ति हुनुभएको त होइन, भगवान कसको लागि हो? सबै प्राणी। बुद्धो लोके समुपन्नो हिताय सब प्राणीनाम, सम्पूर्ण प्राणीको लागि। अनि फेरि चिन्जामानालाई एक्लैलाई पुऱ्याएको मित्रीबाट फेरि सम्पूर्ण चक्रवलमा फिजाइदिनु भयो। त्यही जग्गाबाट नै अविचीको आगो आएर चाहिँ मट्टी पट्टै फुटेर त्यहीँबाट भाँसेर जान्छन्, भाँसेर जान्छन्। भगवान्ले ठिकै छ भन्नुभयो। शिक्षित भइसकेका भगवानका श्रावक सङ्घहरूले ठिकै छ यसलाई भन्नुभयो। सबैले मित्री पुर्याउनु भयो। क्लेश नभएका व्यक्तिमा गाली गर्ने, रिसाउने, सराप्ने हुन्छ त? हुँदैन। क्लेश टाकटुकै निभाएका व्यक्तिमा। अहिले अब समत भावनाले आचरण गरिएका जङ्गलमा जो ऋषि मुनिहरू सम्पूर्ण क्लेश निभाउन सकेका होइनन् जरो मास्न, तर खरानीले पुरेको आगो जतिको चाहिँ छ। खरानी त पुरेको छ, तातो बाहिर चाहिँ आएको छैन। जस्तै समाधिको बलले कति त गर्न सक्छ भन्दा पुस माघको महिनामा जङ्गलमा भइएको सम्पूर्ण झार घाँसहरू हरियो हुन्छ कि सुक्छ? सुकेको घाँसलाई आगो लगाइदिँदाखेरि अब सबै केही बाँकी नरहिकन सबै जल्छ कि जल्दैन? सबै खरानी भयो। अब त्यहाँ घाँस केही पनि छैन, खरानी भयो घाँस। अब कतिसम्म चाहिँ पलाउन्न भन्दाखेरि चिसो नभेटुन्जेलसम्म पलाउँदैन। एक झर्को पानी आइदिएर चिसो चाहिँ भेट्न पायो भन्ने बित्तिकै जरो गढेको चाहिँ छ कि छैन? त्यही जरो गढेबाट त्यो चिसो भेट्ने बित्तिकै फेरि उम्रेर आउँछ। चिसो नभेटुन्जेल चाहिँ उम्रिन्न, पलाउँदैन, सबै घाँस केही पनि नभए जस्तो देखिन्छ। त्यस्तै समाधि राम्रो भयो भनेदेखि यिनी क्लेशहरू नभए जत्तिकै हुन्छ। मनमा काम क्रोध लोभ मोह माया अब क्लेश केही पनि छैन जत्तिकै हुन्छ। कतिसम्म हुन्छ भन्दा कारण विषय नजुटुन्जेलसम्म हुन्छ। कारण विषय जुटेर आयो या धेरै चित्त बुझ्ने विषय र धेरै मनपर्ने विषय, मन तानिने विषय देखे पनि फेरि पतन हुन्छ ध्यान। यदि चित्त नबुझ्ने रिस उठेर आयो भने पनि त्यो समाधि फेरि पतन हुन्छ। त्यो चाहिँ कच्चो हो। आरम्भरूप ध्यान चाहिँ के हो? कच्चो हो। त्यही भएर जङ्गलमा बस्ने चाहिँ गाउँ घुस्नै हुन्न, समत भावना गर्ने। जङ्गलको जङ्गल बस्यो भने चाहिँ सिद्धि पाप गरेर उतै उतै ब्रह्मलोक जान सक्छन्। त्यही भएर कतिपय ऋषिहरू चाहिँ गाउँघर घुस्ने भने अनेक प्रकारको दृश्य देख्न पुगिन्छ र समाधि बिग्रिन्छ भनेर जङ्गलको जङ्गल बरु फलफुल मात्रै खान्छु भनेर जङ्गलको जङ्गलमै बिताउने पनि थिए। थिए कि थिएन? थिए। र त्यसरी जङ्गलको जङ्गल त्यहीँ समाधि सिद्धि भएकाले मृत्यु भयो भने अब प्रथम समाधि सिद्धि हो भने प्रथम अनुसारका तीनटा ब्रह्मलोक।
त्यस्तै गरी द्वितीय समाधि, तृतीय, चतुर्थ समाधि, चतुर्थ लोकसम्म। यदि त्यहाँबाट पनि अझै उता कटेर रूप निमित्तलाई छोडेर आकाशानञ्चयतन ध्यानपट्टिबाट गए, विज्ञानञ्चयतन ध्यान, नैव संज्ञा न संज्ञायतन ध्यान, त्यताको बाटो गयो भने रूप नभएको ब्रह्मलोकपट्टि फेरि। त्यो चाहिँ समत भावना आचरण गर्ने ऋषिमुनिहरूको। र अहिले योगीहरूलाई चाहिँ त्यो बाटो होइन, अहिले ब्रह्मलोकको बाटो होइन। समाधि एकछिन त लिने हो, तर समाधिबाट विपश्यनापट्टि जानुपर्छ। कता जानुपर्छ? विपश्यनापट्टि जानुपर्छ। समाधिसम्म चाहिँ परमार्थ केही जान्नै पर्दैन, ऊ एकाग्रताले जाने हो। धर्मलाई नबुझे पनि केही पनि हुन्न। समाधि ध्यान बस्ने तरिका जान्यो भने भइगयो, धर्म विशेष बुझिराख्न पर्दैन। किन भन्दा ऊ अब जस्तै कि कर्मस्थान अब 40 प्रकारका छन् यो चित्त एकाग्र बनाउने। अब कोही कतै सूर्य गर्ने कसिना हेर्ने, कोही घामलाई मात्र हेर्ने पनि छन् कि छैनन्, कोही पानीलाई आप कसिनो, कोही मट्टीलाई पृथ्वी कसिनो, कोही यताउता वेदी बनाएर रुखमा टक्क टाँसेर रङ्ग्याएर एकरो हेरेर आँखा पनि त्यही मन पनि त्यही, त्यहाँबाट बाहिर जान नदिने गरी। कोही अब आनापानानुसति भन्ने यो श्वास प्रश्वासलाई हेरेर, र अनेक प्रकारका यानि अब चित्त एकाग्र गर्ने तरिका त छन्, तर जताबाट गरे पनि अब जस्तै कि यता कुनै आकारलाई हेर्दै गइएछ भने अब जस्तै रातो आकारलाई हेरिएछ राखिदिउँ, अनि हेर्ने व्यक्तिले तल भुइँमा यसो धेरै बेर निहुरी पर्दा यो नसा दुख्छन् भनेर आफू बसेर उभिएर हेर्न सजिलो, बुट्टामा ठक्क टाँसेर अब हेऱ्यो भने रातो, आँखामा पनि रातो, मनमा पनि रातो, आँखामा पनि रातो रातो, त्यसरी नि एकरो रातो, मनले पनि त्यही रातो रातो रातो। एक घन्टा हेरेर आँखा चिम्म गर्ने भने के देखिन्छ? देखिन्छ कि देखिन्न? दिनभरि हेरे, बसेर पनि हेरे, उभिएर पनि हेरे, बसेर उभिएर दिनभरि हेरे, अन्धकार भयो, आँखा चिम्म गरेर पनि रातै छ अगाडि, रातभरि रातो। निदायो भने निदाइ गए, नभए बिउजिने बित्तिकैबाट त्यहीँ रातोबाट सुरु हुन्छ। अब मन बाहिर जान्छ त हो। यसरी गर्दा गर्दै पछि त अब हेर्नै पर्न छोडौँ, त्यही त्यसैबाट नै झल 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 यसरी ज्योति निस्के जस्तो आयोमा देखिएको, चित्त तेजिलो हुँदै गएपछि अनि त्यहीँ ज्योति निस्के जस्तो त्यहाँबाट घरि त्यसैबाट बिर्र त्यो आगाका फुलुङ्गा जस्ता छरिएर आए जस्तो, फुलुङ्गा छरिएर आए जस्तो फर्र हुन्छ, फेरि जम्मा हुन्छ, फर्र हुन्छ, जम्मा हुन्छ, त्यहीँ तारा घुमे जस्तो। अब मन कतै जान्छ त, आनन्द भयो त्यहाँबाट। हो, त्यहाँसम्म समाधि हुँदाखेरि मनमा काम क्रोध लोभ मोह माया यिनी कडापनाका केही पनि छैनन्। अब कडापनाका क्लेश नहुँदाखेरि मन शान्ति भयो, मन शान्ति भयो, कहाँ जान मन लाग्यो वहाँ जान मन लाग्यो छैन, आनन्द मग्न भएको छ। समाधि चाहिँ मग्न हुन्छ, मै नै हुन्छ। कति आनन्द, कति शीतल, त्यस्तो र आनन्दबाट गएको हुन्छ त्यो बाटो। त्यो आनन्दले गर्दाखेरि मन अन्त जाँदैन। जब त्यसैमा आनन्द झल त्यो देखेको छ, अनि झरर अनि फेरि जम्मा हुन्छ, गर्दा गर्दै गर्दा गर्दै वितर्क विचार त्यही माथि मन चढाइदिइरहेको, त्यसैलाई विचार गरिरहेको, अनि मन कतै नगएको हुँदा पवित्र सङ्लो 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 भएर सङ्लो मन हलुङ्गो हुन्छ। हलुङ्गो हुँदाखेरि त्यसै चित्त हलुङ्गो हुँदाखेरि चित्तज रूप पनि कस्तो हुन्छ? चित्त भारी भयो भने चित्तज रूप पनि के हुन्छ? अहिले यो रूपलाई चित्तले पनि चलाएको छ नि त। अहिले जाँगर चलेको बेलामा रूप फुर्तिलो हुन्छ कि हुन्न? अल्छी लाग्यो भने रूप कस्तो हुन्छ? जाँगर चल्ने अल्छी लाग्ने कसलाई हो? मनलाई। कसलाई हो? मनलाई। अल्छी लागेछ, सन्चो छैन हो भनेर उठ्न पनि मन लागेको छैन भन्ने व्यक्तिलाई ए तपाईँको लाटरी खोलो र अहिले गएर लिनु सऱ्यो भन्ने बित्तिकै त्यो सन्चो नभएको कहाँ पुग्छ? पुग्छ। कति फुर्तिलो हुन्छ भन्छ चित्त, हुन्छ कि हुन्न? चित्तले यो रूपलाई परिवर्तन बनाइराखेको हुन्छ। चित्त जब क्लेश नभएर हलुङ्गो हुँदा रूप पनि हलुङ्गो भएर गते प्रीति भइरहेको हुन्छ। फुकेको रुईलाई ठप्प तेलमा चोपिदिँदा कस्तो हुन्छ? त्यो फर्र फुकेको फुलेको फुकेको रुईलाई तेलमा ठप्प चोपिदिँदाखेरि त्यो फुकेको चाहिँ सबै जम्मा हुन्छ कि हुन्न? त्यस्तै शरीर पनि ठप्प जम्मा भएपछि चिसो शान्ति शीतल बनाएको, कहिल्यै नभेटेको चिज भेटे त्यो बेलामा।
कसैलाई चाहिँ भित्रबाट मसिना तोरीका दाना जस्ता काँडा उम्रे जस्तो सिरिङ सिरिङ कतै हो कतै आनन्द। अनि त्यो कायिक सुख, चेतसिक सुख, त्यो सुखमा गएर एकाग्रता भएर ठप्पै बस्दियो भने प्रथम सिद्धि हो त्यसलाई। अनि त्यहाँबाट चढ्दै जान्छ द्वितीय, तृतीय, चतुर्थ। यो समाधिको मार्ग हो। के को मार्ग हो? समाधिको मार्ग हो। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, अनि त्यहाँबाट उता अरूप ध्यानहरू आचरण गर्ने, अभिज्ञानका बाटा, अब पूर्व पूर्व जन्म हेर्ने, पूर्व निवेश अनुसतिका बाटाहरू, यिनी सबै लौकिक हुन्। परचित्त विजान, अरूको मनलाई जान्ने, यिनी सबै लौकिक हुन्। यिनी के हुन्? विपश्यनाका अगाडि त हराउँछन् यिनी। र हो यो चाहिँ समाधि हामीले त्यहाँसम्म जान पर्दैन। यतापट्टि लक्षणलाई देख्न सक्ने समाधि भयो भने भयो। अहिले जो सही मार्ग नजानेका ऋषिमुनिहरू चाहिँ त्यही बाटोमा रमाएर त्यही समाधिको प्रीतिले गएका हुन्छन्। त्यसैले गर्दा त्यो समाधिलाई छोड्न सक्दैनन्। जङ्गलमै आनन्द, अब केहीको बोझा पनि छैन। छ त? छैन। घरमा बोझा छ कि छैन? घरमा बोझा छ। ठावै गयो त्यतै बोझा, किन्न पाइएन त्यतै बोझा, किनेको धेरै भयो त्यतै बोझा, घरमा आउँदा के पुगेन त्यतै बोझा, लो तेल सकियो त्यतै बोझा, चामल सकियो त्यतै बोझा, लो कसलाई के भयो अरे त्यतै बोझा। घरमा बोझा धेरै छ कि छैन? घरमा धेरै बोझा छ। त्यो बोझाबाट फट्टै त्यो समाधिमा पुग्ने व्यक्ति त दिनभरि डन्डपुरे घाममा मरि मरि काम गरेको छ, अनि बस्न पनि पाउँदैन, एकना पुरा हैरान परेको छ, घामले पोलेको छ, उस्तै दुःख भएको बेलामा अनि चिसो नदीको छेउमा बुटामा सिरिर हावा लागेको बुटामा ठप्पै बस्न पाउँदाखेरि अब उठ्ने इच्छा हुन्छ। त्यस्तै यो गृहको आगोबाट निस्किएर जङ्गलमा समाधिमा गएका ऋषिहरू झट्टै आउने इच्छा त गर्दैनन्। तर धेरै दिन त्यो शीतलमा बस्दा बस्दै बाहिरी वातावरण अलिकति जिब्राले तान्छ, नुनिलो खान नपाएको भने धेरै भयो, फलफुल मात्रै खाएर बसेका, यसो गाउँघर जाने भने यसो अलिकति नुनिलो त चाट्न पाइन्थ्यो होला भएर अनि झोली तुम्बी बोकेर चाहिँ गाउँघर आउँदाखेरि त्यसमै आएर फसिन्छ नि त धेरै। अनि त्यो भित्र गढेका नभएका क्लेश एकचोटि जलेको खरानीले बनाएको, खरानीले जलेको घाँस पानी पर्दा उम्रे जस्तो भएर आउन सक्छ। सबैलाई चाहिँ होइन, कन्ट्रोल नभइएका ऋषिहरूलाई चित्तलाई राम्रो समाधिले बारम्बार सुरक्षा गरेन भने, गाउँमा आउँदा पनि आफ्नो ध्यान प्रवेशलाई बारम्बार नछोड्नेले सके जति त रोक्न सक्छन्। तर अलिकति त्यो चित्तलाई समाधिबाट छोडिदिने बित्तिकै क्लेशको बाटो खुल्छ कि खुल्दैन? र अहिले जाने चाहिँ लक्षणुप ध्यान, लक्षणलाई हेरेर जाने भएको हुँदाखेरि यो शरीरमै छ त्यो लक्षण र शरीरलाई नबुझे हुँदैन। यो शरीर नै प्रतीत्य समुत्पाद भएको हुनाले प्रतीत्य समुत्पादलाई नबुझी हुँदैन। अहिले यो चक्रलाई हेरेर शरीरलाई देख्नुपर्छ, चक्रलाई हेरेर शरीरलाई देख्नुपर्छ। अहिले जो यहाँबाट चक्र बताए तापनि योगीहरूले शरीरबाट जान्नुहोला। र चक्र म सुरुकबाट त घुमाउन चाहन्न, सुरुकबाट त अब यहाँ सधैँ भन्तेज्यूले बताइराख्दाखेरि चक्र त अहिले सुरुबाट सम्पूर्ण घुमाउँदा घुमाउँदै योगीहरू घुमिसक्नुभयो होइन? योगीहरू भन्नुहोस् त क्लेशबाट कति अङ्ग छन्? वयावस्था बाहेक योगीहरू भन्नुहोस् त क्लेशबाट 3 अङ्ग के के हुन्? दोस्रो पालेको चाहिँ ठिक भयो। योगीहरू पचपन्न कारणमा आकार कति छन् भन्नुहोस् त के के हो? यति भए चित्त बुझ्यौ र धेरै पनि नसोधौँ। अहिले सम्पूर्ण चक्रमा अङ्ग कति छन्? 12 अङ्ग। त्यही 12 अङ्गभित्रै सबै नै त्यसैमा आएको हुन्छ र त्यो 12 अङ्गको आड लिएर अलिकति भन्दछु। अहिले 12 अङ्गमा हेर्दाखेरि अतीत कोठामा कति अङ्ग छन्? अतीत कोठाको अङ्ग कार्य हो कि कारण हो? अतीत कारणमा कति अङ्ग? अतीत कारणमा 2 अङ्ग भए झैँ पचुपन्न कार्यमा चाहिँ कति अङ्ग छन्? पचुपन्न कार्यमा चाहिँ 5 अङ्ग छन्। पचुपन्न कार्यमा 5 अङ्ग भए चाहिँ पचुपन्न कारणमा कति अङ्ग छन्? पचुपन्न कारणमा 3 अङ्ग। पचुपन्न कारणमा 3 अङ्ग भए चाहिँ अनागत कार्यमा कति अङ्ग छन्? कति अङ्ग छन्? 2 अङ्ग। अनागत कार्यका 2 अङ्ग के के हो? जाति जरा मरण, अनागत कार्यका 2 अङ्ग। र अविद्या पचया संखार, संखार पचया विज्ञान, विज्ञान पचया नाम रूप, नाम रूप पचया सलायतन, सलायतन पचया फस्सो, फस्स पचया वेदना पचया तण्हा पचया उपादान पचया भव पचया जाति पचया जाति पचया। र अहिले यहाँ हात पनि धेरै लम्काउन पर्दाखेरि यहाँ थोरै जग्गामा अट्ने हिसाबले बताउँछु। अहिले अब पहिला घुमेकोलाई जान्नु पर्यो। घुमेकोलाई जान्यो भने निस्किनेलाई अनि बल्ल जान्नु पर्दछ कसरी घुमेको छ र को घुमेको छ भन्ने कुरा। अहिले अब नम्बर 1 घुमेको कसरी छ अनि घुमेको को हो? एउटा पटिसम्भिदा पालीमा हेर्दाखेरि पनि उहाँले के भन्नुभएको छ भन्दाखेरि कर्म गर्ने व्यक्ति रूपमा कोही पनि छैन, भोग्ने पनि व्यक्ति रूपमा छैन, धर्मको लहर मात्र छ भनेर। अनि एक अर्थकथाले अहिले जो सृष्टिकर्ताको रूपमा त कुनै देव ब्रह्म खोजेर पाइँदैन, सृष्टिकर्ता भन्ने कुनै व्यक्ति रूपमा कोही पनि छैन, हेतु र पचयो, हेतु र पचयोले मात्रै चलेको छ भनेर। न हेत्थ देव ब्रह्मा वा संसार सती कारको शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचयो। देव ब्रह्मा वा कुनै देवता कुनै ब्रह्माहरूले पनि संसार जन्म मृत्युमा भएका प्राणीहरूलाई कारको सृष्टिकर्ता बनाउने निर्माता भन्ने न छैनन्, कुनै देव ब्रह्माले सृष्टि गरेका भन्ने छैनन्। न यत देव ब्रह्मामा संसार सती कारको शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचयो। शुद्ध धर्मको लहर मात्रै चलेको हुन्छ। अरे हेतु कारण कार्य कारण कार्य कारण कार्यको लहर मात्रै चलेको छ। अब जस्तै कि अहिले अतीतको कारणमा हेर्दाखेरि अविद्या र संखार, अतीतको कारणमा के के भेटिन्छ? अविद्या र संखार यो अतीतको कारण हो। यो अतीतको कारण कहिले थियो भन्दा बितेको अतीतकालमा। अहिले हो त बितेको अतीतकालमा के सत्य गरिएछ? समुदय सत्य। अहिले हो यो अविद्या। अब त्यो अविद्या भन्ने सहीलाई नजान्नु अविद्या। सही सत्य कति छन् भन्दा चार आर्य सत्य हो। अहिले दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। त्यसलाई सरलबाट भन्यो भने दुःख दुःखको कारण, निर्वाण निर्वाणको बाटो। बुझ्नुभयो नि? दुःख दुःखको कारण, निर्वाण निर्वाणको बाटो। अहिले यो शरीर दुःख, शरीर बनाउने दुःखको कारण, शरीर जति दुःख। अहिले जति छन् शरीरधारी यावत प्राणी नै भनौँ, शरीर भए जति सबै जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख, जन्मेदेखि मृत्युसम्म नै के हो? अहिले शरीर भए जति सबै के हो? दुःख। शरीर बनाउने चाहिँ कारण, दुःख र दुःखको कारण, यसलाई समुदय सत्य, दुःख सत्य भनिन्छ। अन्नमत्तको संसारदेखि प्राणीहरू दुःख र दुःखको कारण, दुःख दुःखको कारण, दुःख दुःखको कारण त्यतिले घुमेका थिए। भगवान अरहन्तहरू जति निर्वाण गए, निर्वाण र निर्वाणको मार्ग, निरोध सत्य र मार्ग सत्यबाट जानुभयो। निरोध सत्य, मार्ग सत्य। अहिले दुःख पनि निभाउने र निभाउने बाटोबाट जानुभयो।
र यिनी दुईटा चाहिँ आर्यहरू भगवानहरूको बाटो। अब दुःखबाट पार हुनु छ भने तपाईँ हामी पनि अब निरोधको बाटोमा नहिँडिकन निरोध पुगिन्छ त? निर्वाणको बाटो नहिँडिकन निर्वाण पुगिँदैन। भने निर्वाणको बाटो हिँड्नु छ भने अहिले हिँड्ने ठाउँ कहाँबाट जाने हो भन्ने कुरा पनि नजाने हुँदैन। हुन्छ त? निर्वाण खुट्टाले हिँडेर पुगिँदैन, गाडीमा गएर हावाजहाजमा उडेर पुगिँदैन। निर्वाण ध्यान भावना आचरण भएको शील समाधि प्रज्ञाले मात्र पुगिन्छ। इमस्मिन् एव कलेवरे ब्रह्ममते सविज्ञानके समनके दुःखञ्चैव पञ्ञापेमि दुःख समुदयञ्च दुःख निरोधञ्च दुःख निरोध गामिनी पटिपदञ्च वदामि। इमस्मिन् एव कलेवरे, कलेवरे भनेको यो शरीरलाई भनेको। अहिले यो शरीर दुःखञ्चैव पञ्ञापेमि, दुःख सत्य भने पनि यही शरीर। दुःख समुदयञ्च, दुःखको कारण पनि बाहिर छ कि यही शरीरमा। दुःख समुदयञ्च दुःख निरोधञ्च, दुःख निभ्ने भन्ने पनि कहाँ निभ्ने हो? जहाँ दुःख छ त्यहीँ दुःख निभ्न पर्यो नि त। घाउ सन्चो हुन पर्यो भने कहाँ सन्चो हुन पर्छ? अब टाउकामा घाउ भएको छ, खुट्टामा सन्चो भएर घाउ सन्चो भयो? टाउकामा घाउ भएछ भने कहाँ सन्चो हुन पर्यो? जुन ठाउँमा घाउ भएको छ, सन्चो भनेको घाउ नभएकालाई सन्चो भनेको हो नि त। भएको घाउ सकियो हरायो भनेपछि के भयो? त्यसो भए निर्वाण भन्ने सुख भन्ने पनि भएको दुःख टाकटुकै निभ्यो भने के रह्यो? दुःख भन्ने के हो? शरीर। अनि हो यो दुःख जति टाकटुकै निभ्यो भनेपछि त्यहाँ के छ? अब यो दुःख निभाउने बाटो फेरि त्यो पनि यही शरीरमै छ, बाहिर छैन। त्यही भएर तपाईँ हामीले जति खोज्ने हो दुःखलाई पनि यहीँ भेट्ने हो, दुःखको कारणलाई पनि यहीँ भेट्ने हो, सन्चो भन्ने पनि यहीँ खोज्ने हो, बाटो पनि यही शरीरमा। त्यसो भए धर्म भन्ने नै यो शरीर हो, बाहिर छ? यो शरीर के हो? अच्छा, यो शरीर हिन्दू धर्म हो कि बुद्ध धर्म हो कि क्रिस्चियन इस्लाम के धर्म हो? यसमा कुनै हिन्दू बुद्धको झन्डा छ? त्यो एउटा सम्प्रदायको झन्डा मात्र हो। सही यथार्थ धर्म यो शरीरमा मात्रै छ। यो हिन्दू, यो बुद्ध, यो के भन्ने एउटा सम्प्रदाय खडा गरेको मात्र हो। वास्तवमा हिन्दूभित्र पनि धर्म छैन, धर्मभित्र पनि हिन्दू छैन, बुद्धभित्र पनि धर्म छैन, धर्मभित्र पनि बुद्ध। अहिले यो धर्म कसको हो? अरूको हो कि आफ्नो हो? कसको अधीनमा छ? सब्बे धम्मा अनत्ताति यदा पन्याय पसति। सबै सम्पूर्ण धर्म जति अनत्ता कसैको अधीनमा छैन। त्यसो त धर्मलाई कसैले मेरो ब्यावा भनेर बनाएर हुँदैन। धर्म कसैको अधीनमा? भगवानको अधीनमा पनि धर्म कसैको अधीनमा छैन। र धर्म जान्ने काम मात्रै हो, जान्न मात्रै आचरण गर्ने हो तपाईँ हामीले, अधीनमा त छैन। र अहिले जान्न पर्ने नै यही शरीरलाई हो। यो शरीरलाई छर्लङ्ग जान्ने हो भने धर्म जान्ने हो। यो शरीरलाई जान्नेको छैन भने म जति नै बुद्ध धर्म भन्नुहोस्, एउटा भनाइ मात्रै बोकेर हिँडिन्छ, साँच्चै धर्म त छैन। त्यसो त सही धर्मलाई जान्ने बित्तिकै समस्या छ त। र अहिले सही धर्मलाई जान्न पर्यो भने यो शरीर कहाँबाट आयो खोज्दाखेरि अतीतमा हेर्नुहोस्, कहाँबाट आयो? कहाँबाट आयो? यो अविद्या भन्ने के चाहिँ हो त भन्दा सहीलाई नजानेको। दुःख सत्यलाई पनि उसले जान्दैन, समुदय सत्यलाई जान्दैन, निरोध सत्यलाई पनि जान्दैन, मार्ग सत्यलाई पनि, चार आर्य सत्य नजानेको अविद्या। अहिले यहाँ दुःख सत्य त छ, तर धेरैले जानेको बस्दा बस्दै खुट्टा दुख्यो भने दुःख, ज्यान दुखे दुःख, सन्चो भएन भने, घरमा परिस्थिति राम्रो भएन भने दुःख। भगवानले त्यसलाई दुःख भन्नुभएको छैन। भगवानले दुःख भन्नुभएको विपरिणाम दुःख, विपरीत दुःख। के दुःख? कतै काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन, त्यस कारणले त्यसलाई दुःख। काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन भन्दा तमहरूलाई एउटा उपमाले भन्ने भने अहिले यहाँ सबैले आँखा खोलेरै बस्नुभएको छ नि, अहिले यहाँ हेर्नुहोस् है, सबैले एउटा स्वभाव उत्पत्ति भयो कि भएन? अघि उत्पत्ति भएको छ, अहिले उत्पत्ति हुने बित्तिकै के भयो? बन्ने बित्तिकै के भयो? अघि बनेको अब खोजौँ त फेरि कहाँ पाइन्छ? बिग्रेर कहीँ गयो त्यसलाई फर्काएर ल्याउँछु भनेर अब त्यो कतै काम लाग्यो? कहाँ चाहिँ काम लगाउनुहुन्छ? काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन र त्यसलाई दुःख भनिएको। देखिएको देखिएन? आँखामा देख्ने खण्ड उत्पत्ति भएर देखियो। रूपखण्ड एउटा, नामखण्ड चारवटा, यिनी पञ्चस्कन्ध जुटेर देखिएको, एउटै खण्डले देखेर हुँदैन। अहिले यहाँ ठोक्किने बित्तिकै यहाँ देख्ने रूप खडा भएर देख्ने रूपमा देख्ने नामखण्ड चारवटा उत्पत्ति भएर बल्ल देखिन्छ। देख्ने बित्तिकै सुख दुःख अनुभूति नगर्दैको उपेक्षा वेदना हुन्छ। त्यसलाई कालो भनेर सम्झिनेपट्टिको संज्ञा खण्ड हुन्छ। अनि त्यो कालो उत्पत्ति दुईटा फस्स बनाएर खडा गर्ने संस्कार खण्ड हुन्छ। कालो भनेर जान्ने विज्ञान खण्ड, नाम खण्ड चारवटा, रूप खण्ड एउटा, यिनी पाँचवटा जुटेर देख्ने काम गर्यो। अहिले देखियो कि देखेन? अहिले देखेको खण्ड कहाँ छ? छ कतै? कतै पनि। अहिले अब खोज्दा पाइन्छ? ल त्यसलाई ल्याएर काम लगाउनुहोस् त, काम पनि लाग्दैन, काम लगाउने ठाउँ पनि हो। त्यसलाई भनिएको दुःख सत्य हो। दुख्ने पोल्ने त भएको छैन है, बन्ने बित्तिकै बिग्रेको हुनाले दुःख सत्य, विपरीत दुःख। के दुःख? विपरीत दुःख, संस्कार दुःख। बन्यो बिग्रियो, कतै काम नलागेको हुनाले त्यसलाई दुःख सत्य। अहिले हो यो दुःख सत्य यथार्थ रूपमा नजानेको हुनाले सही दुःखलाई नजानेकोलाई अविद्या भनिन्छ। सही दुःख के हो भन्दा बन्ने बिग्रिने। त्यही भएर मगोक स्याहारले फेप्य दम्या तेङ्खारा ढोका देसामा भए जति संस्कार सबै के हो? दुःख सत्य। बन्ने बिग्रिने संस्कार दुःख सत्यमा म मेरो इच्छा समुदय हो, उत्पत्ति विनाश नभएको, नभएकोमा ज्ञान भएको। ल एकपालि भनिहेर्नुहोस् त, बन्ने बिग्रिने संस्कार पार लाग्यो है योपालि। र बन्ने बिग्रिने संस्कार दुःख सत्य। ऐया आथो भएर दुःख सत्य। ऐया आथो दुःख भन्ने कुरा त जसले पनि जानेको छ, तर अविद्या हट्यो। दुःखै अन्यानम अविद्या, दुःखलाई नजानेको अविद्या, दुःख सत्यलाई नजानेको अविद्या। ऐया आथो जान्दैमा अविद्या हट्छ? सही परमार्थ दुःखलाई नजानेको अविद्या र दुःखको कारणलाई नजानेको अविद्या। दुःखको कारण के हो भन्दा क्लेश। के हो? क्लेश। यायम तणहा पोनुभविका नन्दी राग सह गता तत्र तत्र विनन्दिनी सेयथिदम काम तणहा। तमोले उच्चारण गरिराख्ने धर्मचक्रमा। यायम जुन तणहाले पोनो भविका फेरि भव खडा गर्छ, अर्को जन्म बनाउँछ, त्यो कारण हो दुःखको। अर्को जन्म सुरुवात गर्ने बित्तिकै गर्भदेखि नै नन्दी राग सहगता। यदि मृत्यु भएर कुकुरकै गर्भवासमा पुगे पनि त्यही कुकुरकै गर्भमा गएर रमाइरहेको हुन्छ भव तणहा। यायम तणहा पोनो भविका नन्दी राग सहगता। नन्दी रमाउने, राग तानिने सँगसँगै आएको हुन्छ। अनि जन्मेर आयो कुकुरको भवमा पुगे तापनि जुन भवमा पुग्यो तत्रा तत्राभिनन्दिनी सेयथिदम, त्यहीँ त्यहीँ भवमा के गर्दै जान्छ? नि तण्हाले गर्दाखेरि। त्यसो हो त तण्हा दुःखस्य भाजनम, दुःखको कारण नै तण्हा हो। यो दुःखको कारण समुदय सत्यलाई नजानेको भने के हो? अविद्या। अहिले त्यो तण्हा कहाँ छ? मनमा। तण्हा कहाँ छ? शरीरमै रमाउने कहाँ छ? मिलेको वस्तुमा रमाउने, देखेको चिजमा तानिने, देखेको चिजमा तानिने, यो हरा भन्दा भ्याइयो भनेर तानिने, कति प्रकारका तण्हा भए? देखेको सुनेको बाहिरी पञ्च कामगुणमा तानिने काम तण्हा। बुझ्नुभयो नि? काम तण्हा भनेको कामगुणमा तानिने तण्हा। कामगुण भनेको नि आँखाले देख्ने जति सबै कामगुण, कानले सुन्ने जति सबै कामगुण, नाकले जान्ने जति सबै कामगुण, जिब्राले जान्ने जति सबै कामगुण, काय स्पर्शबाट जान्ने जति सबै, यसलाई पञ्च कामगुण भनिन्छ। हो, यो कामगुणमा तानिएको इच्छा भएको त्यसलाई काम तण्हा भनिन्छ। मिलिसकेको चिजमा तानिएको भवतण्हा भनिन्छ। अहिले यो मिलिसकेको शरीरमा तानिएको भवतण्हा, मिलिसकेको घरमा तानिएको, यो मेरो हो भनेर तानिएको चाहिँ भवतण्हा, यो मेरो भा हुन्थ्यो भनेर तानिएको चाहिँ काम तण्हा। बुझ्नुभयो? यो मेरो भइदिए हुन्थ्यो भनेर तानिएको चाहिँ, यो मेरो हो भनेर तानिएको चाहिँ मेरो हो, सत्सत दृष्टि सम्बन्धबाट आउँछ। काम तण्हा सत्काय दृष्टि सम्बन्धबाट आएको हुन्छ, भवतण्हा सत्सत दृष्टि सम्बन्धबाट आएको हुन्छ, विभव तण्हा उच्छेद दृष्टि सम्बन्धबाट आएको हुन्छ। त्यही भएर मेरो हो भनेर मिलिसकेकामा त्यसैमा तानेर त्यसैमा खुसी भएको त्यसैमा रमाएको भवतण्हा, मिलेको भ्याइने हो कि भनेर त्यसमै गएर तानिएको विभव तण्हा, भ्याइने हो कि भनेर तानिएको उच्छेद सम्बन्धबाट तानिएको चाहिँ विभव तण्हा। काम तण्हा, भव तण्हा, विभव तण्हा, यिनी तण्हाले के काम गर्छन् अरे? दुःख बनाउँछन्। के बनाउँछन्? हो, यो तण्हालाई नै समुदय सत्य भनिएको। त्यही भएर तण्हा, उपादान, कर्म, भव अहिले पछिल्लो यो अरू हो कि समुदय सत्य हो? हो, यो दुःखको कारण समुदय सत्यलाई नजानेको भने के हो? समुदय सत्यलाई नजानेको अविद्या। अहिले समुदय सत्य जान्नु भन्ने कुरा यहाँ लेखिएको तण्हालाई जान्न भनेको होइन, यहाँ भएको तण्हालाई जान्न परेको, शरीरमा भएको तण्हालाई। अनि त्यसलाई छर्लङ्ग नजान्दाखेरि त्यतिखेर यहाँ के भइरहेछ? अविद्या। अविद्याको जग्गा कहाँ हो? अविद्या कहाँ हुन्छ? त्यसो यो तण्हा पनि कहाँ हुन्छ? आसक्ति हुने उपादान पनि कहाँ हुन्छ? क्लेश जति कहाँ हुन्छ? त्यसो अर्को जन्मको कारण बिउ कहाँ छ? योगीहरू बुझ्नुभयो? अर्को जन्मको कारण बिउ कहाँ छ? अच्छा, अब यसलाई छर्लङ्ग जान्ने ज्ञान भन्ने पनि कहाँ उत्पत्ति हुन्छ? छर्लङ्ग जान्ने ज्ञान पनि कहाँ उत्पत्ति हुन्छ? नजान्ने अज्ञान पनि। त्यसो अज्ञानलाई ज्ञान बनाइदिनु मात्रै हो भगवानको शासनमा। नजानेकालाई जान्दै काम पुग्यो, नजान्नाले अविद्या, जाने ज्ञान। बुझ्नुभयो नि? अनि त्यो नजान्ने अज्ञान पनि मनमै छ, जान्ने ज्ञान पनि कहाँ हुन्छ? मनमै हुन्छ। अहिले मनमै छ त नभन्नुहोस्, मनमै हुन्छ। अज्ञान त कहाँ छ? जान्ने ज्ञान कहाँ हुन्छ? मनमै हुन्छ। तर साँच्चै जान्नमा आफूले प्रयास गरेको हुनुपर्छ। अहिले एउटा ज्ञान त भनिसक्यो, राम्रो गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल, कर्म सकृत ज्ञान चाहिँ भयो। तर कर्म सकृत ज्ञानले शरीरको यथार्थलाई जानेको छैन, उसले सिर्फ गरिएको कामको फललाई मात्रै जानेको, गरिएको कामलाई राम्रो नराम्रो र अनि राम्रोको राम्रो फल नराम्रोको नराम्रो फल त्यति मात्रै जानेको कर्म सकृत ज्ञानले। तर यो यथार्थलाई जानेको छैन, खण्ड परमार्थलाई जानेको हो। त्यो खण्ड परमार्थलाई नजानेकोले गर्दा अविद्या त छ नि। अविद्या छ भने अविद्याको साथमा तानिने तण्हा पनि आउँछ, अनि त्यसमा आसक्ति हुने उपादान पनि हुन्छ, अविद्या तण्हा उपादान भयो भने के बाट भइदियो? क्लेशबाट। अविद्या तण्हा उपादान यो चाहिँ के बाट हो? क्लेशबाट भइदियो। यदि त्यो क्लेशबाट भयो भनेदेखि यता संखार र कर्म भव के बाट हो? संखार र कर्म भव के बाट हो? यो कर्म क्लेशले भएको, यहाँ अविद्याले गर्दा यहाँ संस्कार भएको, संस्कार आएको अविद्याबाट हो, यो कर्म आएको उपादानबाट, उपादान तण्हाबाट, त्यही भएर यसलाई मूल जरा भनिएको। अविद्या र तण्हा चाहिँ के हो? जति हुने संस्कार कहाँबाट आएको? अविद्या पचया अविद्याको आधारबाट दान गरे के संस्कार? यो जग्गामा पुण्य संस्कार पनि हुन्छ, पाप संस्कार पनि हुन्छ, ध्यान संस्कार पनि हुन्छ। अहिले शरीरलाई यथार्थ नजाने पनि राम्रो गरे राम्रो फल मिल्छ भन्ने कर्म सक्रियता ज्ञानले दान त गरिन्छ कि गरेन? दान गरे पुण्य मिल्छ, पुण्यको फल राम्रो मिल्छ भन्ने कुरा त जान्यो, तर खण्ड परमार्थलाई नजानेकोले गर्दा अविद्या छ कि छैन? कर्म सक्रियता ज्ञानले दान गरेकोले गर्दा पुण्य त छ कि छैन? तर अविद्याकै आधारबाट गरिएको पुण्य हुँदाखेरि त्यो पुण्य के भइदियो? संस्कार। के संस्कार भयो? पुण्यावि संस्कार गरे तापनि के सत्य? समुदय सत्य भनेको दुःखको कारण, अर्को जन्मको कारण। बुझ्नुभयो नि? दुःखको कारण के सत्य हो? यदि जप तप ध्यान गरियो अघि भने चाहिँ निमित्तलाई देखेर राम्रो समाधि भयो, एकाग्र भयो, समाधि तेजिलो भयो, शरीर हलुङ्गो भयो, आकाशमै उड्ने जस्तो पनि भयो, तर यथार्थ जानेको छैन खण्ड परमार्थलाई। एकाग्रताले मात्रै गएको छ, समाधिले ध्यानले मात्रै गएको छ, ज्ञानले गएको होइन। बुझ्नुभयो? ध्यानले त गयो तर ज्ञानले गएको। ध्यानले एकाग्रताले जान्छ, ज्ञानले जानेर वैराग्यले जान्छ। ज्ञानको बाटोमा वैराग्य छ। किन वैराग्य छ भन्दा ज्ञानले दुःख सत्यलाई पनि देखेको हुन्छ। दुःख सत्यलाई देखेर दुःखबाट दिगदारी भएर छुटकारा हुने मन भइरहेको हुन्छ। चाहिएन यो शरीर, चाहिएन यो संसार पनि चाहिएन, केही पनि चाहिएन, कोही पनि। वैराग्य भने त्यसलाई भनेको। घरमा छोराछोरीसँग झगडा भएर मलाई वैराग्य चल्न थाल्यो, कुन दिन चल्दिन्छु यो घरबाट भन्ने खालेलाई त्यो भनाइको वैराग्य मात्रै हो, साँच्चै वैराग्य? त्यस्ता वैराग्य त तमहरूलाई पनि चलेका होला नि कोही दिन कोही बार। चलेछन् कि चलेछैनन्? मलाई दिक्क लागिसक्यो, वैराग्य लाग्न थाल्यो हिजो आज त, कुन दिन म छोडेर चल्दिन्छु। चित्त बुझेर भनेको हो कि नबुझेर? नबुझेर। साँच्चै वैराग्य भने पर छोडेर जान पनि चाहिएन, बस्न पनि चाहिएन, केही पनि चाहिएन। अब छोडेर जान्छु भन्नेले कहाँ जाने होला, कहाँ बस्न मलाई सुविधा होला, त्यो जग्गा खोजेको हुन्छ नि उसले। यहाँभन्दा आनन्द कहाँ छ त्यो खोजेको हुन्छ नि। केही पनि चाहिएन भन्नेलाई आनन्द पनि वैराग्य त्यो हो। यो शरीर पनि चाहिएन, अझै बाँच्न पनि चाहिएन, मरिहाल्न पनि चाहिएन। बुझ्नुभयो नि? ए चाहिएन भने त वैराग्य रहेछ, मर्ने व्यक्ति त सबै त्यसो भए त वैराग्य भएर गएका होलान् भन्नु होला। अझै बाँच्न पनि चाहिएन, मर्न पनि। वैरागोति मग्गो, वैराग्य नै निर्वाणको मार्ग हो। चाहियो भने तण्हा, चाहिएन भन्दाखेरि यो चाहिने तण्हा छ त? चाहिने तण्हालाई वैराग्यले निभाएको हुन्छ। बुझ्नुभयो नि? अनि त्यो केही पनि चाहिएन भन्ने चाहिँ यथार्थ देख्यो, दुःखलाई सही जान्यो भने बल्ल चाहिन्न। अहिले त दुःखलाई जानेको छैन, समाधिले त पुरा आनन्द पाइरहेको छ। त्यो आनन्द समाधिवालालाई चाहियो कि चाहिएन? योगीलाई त हुन्छ, कहिलेकाहीँ ध्यान बस्दाखेरि अलि राम्रो समाधि भएको दिन आनन्द हुन्छ र कति राम्रो भयो त्यो, आज पनि त्यस्तै भइदिए हुन्थ्यो, त्यही त चाहिएको हुन्छ, तानिएको हुन्छ। तानिन्छ कि तानिन्न? तानिन्छ। तर वैराग्यमा केही पनि चाहिएनबाट जान्छ। त्यो चाहिँ प्रज्ञा मार्ग। के मार्ग? त्यसो हुँदा त्यो समाधिबाट मात्रै गए यथार्थ बुझेनन् भने समाधि त आनेन्ज संस्कार हो, आनेन्ज ध्यान सिद्धि त हो, तर यथार्थ नजानेकोले गर्दा अविद्या छ कि छैन? अविद्या पछि आनेन्जाभि संखार हो, आनेन्ज संस्कार। आनेन्ज संस्कार गरे पनि के सत्य हो? दुःखको कारण हो। मरेर ब्रह्मलोककै शरीर लिए पनि जन्मेपछि मर्न पर्छ कि पर्दैन? जन्म मृत्यु सुख कि दुःख? दुःख, समुदय सत्य हो। र अहिले अब सही नजानेबाट गरिएका कर्म जतिमा नजानेको अविद्या क्लेशबाट, भएको संस्कार कर्मबाट, मिलेको विपाक विपाकबाट, क्लेश कर्म विपाक हो लिएर भने यसैलाई भनेको। र भोलि अझै यसलाई चाहिँ मसिनै गरी भन्नुपर्छ। वट्ट कसरी घुमिन्छ र वच्चो छिन्ने भनेर कसरी चाहिँ छुटकारा हुने, यो वट्टबाट छुटकारा हुने कसरी हो भन्ने कुरा चाहिँ त्यसलाई फेरि भोलि भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। धर्म सुन्ने बेलामा चाहिँ अलिक उजुक्कै भएर बस्नु होला है, सबैजना बस्नको लागि। र योगी नसकुन्जेल बिचको बाटो बन्द गरेर चाहिँ नबस्नु एकछिन। ऊ पछाडि बस्नेले बाटो बन्द गरेर नबस्नुहोस्, यता खाली जग्गा हेरेर बस्नु होला। पछाडि बस्नेहरू बाटो बन्द हुन्छ, यता तल खाली जग्गा छ, खाली जग्गा हेरेर बस्नुहोस्। उपासकहरू यता घुमेर यतापट्टिबाट आउँदा हुन्छ। उपासकहरू चाहिँ आज पनि यहाँ दानी दाताको साधुकार गर्ने धेरै भएकोले गर्दाखेरि अलिकति घन्टी चाँडो लगाइदिएको। र अहिले यहाँ शिविरको लागि आवश्यक प्रयोगमा दान गर्नुभएको छ। दानीदाताहरू धनबहादुर पार्वतीलाई प्रमुख राखी नारायण कटवाल परिवार मेन्द्राबाट 1500, ठुलो भाइ पोखरेल लेउबाट 2000, महेन्द्र दाजुलाई प्रमुख राखी रानी गौतम कौन्दाबाट पानीको लागि 3000, स्वर्गीय ससुरालाई उद्देश्य राखी सासू प्रमुख राखी खिमा परिवार लेउबाट दबाईको लागि 1000, भुवन लक्ष्मी पोखरेल आउँतयाबाट पानीको लागि 1000, मेनुका खड्का अनाउपाईबाट शिविरको लागि 5000, सरस्वती कटवाल अनाउपाईबाट नै बत्तीको लागि 3000, धनीमाया बराल कौन्दाबाट दबाईको लागि 2500, धनीमाया बराल कौन्दाबाट नै बत्तीको लागि 2500, लक्ष्मी अर्याल कौन्दाबाट शिविरको लागि 2000, शान्ति ल्वागुन सेवाबाट पानीको लागि 1000, शान्ति ल्वागुन सेवाबाट नै बत्तीको लागि 1000, शान्ति ल्वागुनले नै फेरि शिविरको लागि 1000। मातापितालाई उद्देश्य राखी निर्मला काण्ड पानीको लागि 1000 र बत्तीको लागि 1000। रणबहादुर साथै सानुमाया खड्का सेट्टामबाट बत्तीको लागि 1000, भारती कटवाल काण्डबाट पानीको लागि 1000, मिनु सुब्बा लेउबाट बत्तीको लागि 5000। होमबहादुर बोरालाई उद्देश्य राखी कविता बोरा लेउबाट शिविरको लागि 3000, दीपक शोभा कमर माण्डलेबाट शिविरको लागि 10,000, माया राहुल लेउबाट 1000, मातापितालाई प्रमुख राखी मालती पन्थी लेउबाट 2000, भुवन सिंह साथै रत्ना छोरी मेम्या मो शिविरको लागि 5000, देवीमाया पराजुली लेउबाट 1000, विदुर ढकाल असेवाबाट बत्तीको लागि 1000, बेदुराम गायत्री प्याकुरे लेउबाट 1000, गङ्गाबहादुर राउल लेउबाट 1000, सासूलाई प्रमुख राखी बिनु सुनाम टाउजीबाट बत्तीको लागि 1000, कुमारी आचार्य लेउबाट दबाईको लागि 10,000, माफ्यु बस्नेत लेउबाट शिविरको लागि 1000, अनाउपाई धम्मसच्चा अफवामा सान्टै अटवे 30,000, राधिका रिजाल माण्डले म्योते बत्तीको लागि 5000, तुलसी कमर माण्डले म्योते बत्तीको लागि नै 1000, चन्द्रबहादुर कमर माण्डलेबाट फुलको लागि 1000, बालकुमारी पौड्याल माण्डलेबाट बत्तीको लागि 1500, दमन्ती पोखरेल माण्डलेबाट बत्तीको लागि नै 1500, लक्ष्मी पाण्डे पिउलुईबाट बत्तीको लागि 1500, गीता दाहाल माण्डले म्योतेबाट बत्तीको लागि 5000, गीता दाहाल नै फेरि गिलानाको लागि 5000। र याउनी मितासु भनेर अहिले गाडी किन्नको लागि यान दानको लागि थाई पिपी आइल्यान्ड चन्दन सहित लेउ याउनी मितासुमा 2 लाख, अहिले यता चाहिँ गाडीको लागि यान दान। शान्ति ल्वागुन असेवाबाट 1000, पिता जङ्गबहादुरलाई उद्देश्य राखी माता इन्द्रकलालाई प्रमुख राखी कुमारी कार्की काण्डबाट 5000, बिना दिदी सानी दिदीलाई प्रमुख राखी सुमित्रा कार्की लुठाबाट 5000, मातापितालाई प्रमुख राखी राधा गोइन्देल डान्डुगुबाट 1000, दमन्ती पोखरेल माण्डले म्योतेबाट 5000, राधिका रिजाल माण्डले म्योतेबाट 10,000, गीता देवी दाहाल माण्डले म्योतेबाट 15,000, 51 बारका उपासक योगीहरूबाट गाडी किन्नको लागि भनेर 44,000, मातापितालाई उद्देश्य राखी गीता देवी अधिकारी माण्डले म्योतेबाट 5000, तुलसी कमर माण्डले म्योतेबाट 1000, विष्णुमाया प्रधान अनिसखामबाट 1000, लीला देवी घिमिरे माण्डले म्योतेबाट 3000, सावित्री निरौला तम्बुबाट 2000, मातापितालाई प्रमुख राखी सङ्गीता वर्सेल लेउबाट 2000। र साथै अक्षय कोषका दानीदाता हुनुहुन्छ खगी पाण्डे लेउबाट 1000, देवीमाया पराजुली लेउबाट 1000, 51 बारका उपासक उपासिका योगीहरूबाट 3,12,900। योगी आवास म्यानज्यको लागि भनेर दानीदाता हुनुहुन्छ मामुमु उकिराम मेन्द्रा वा फुकेटबाट 1 लाख, भुवन लक्ष्मी पोखरेल आउतयाबाट 2000, देवकी बानिया कौन्दाबाट 3000, शान्ति ल्वागुन असेवाबाट 2000, पूजा बराल आउतायाबाट 1000। र साथै अहिले यहाँ शिविर लाग्दैछ भनेर अलि यो शिविरको लागि अरुण भोजन दिवा भोजन एक दिनभरिको जहाँ जहाँ जुन जुन ठाउँमा भाग मिल्छ त्यहीँ त्यहीँ ठाउँमा यहाँबाट पनि दान पुगोस् भनेर थाइल्यान्डबाट शिला राई अग्रसर भएर यहाँ सबैलाई यसरी जागरण गराएर उहाँले पनि दान पठाउनु भएको छ। शिला राई ब्याङ्ककबाट 1550, देवी लिम्बू अहिले यो थाईबाट भनिसकेपछि केले हो बाटले, मैले चाहिँ यहाँ च्याट र बाट भनिराख्दिनँ, तर अहिले यहाँ यो थाइल्यान्डको दान जति चाहिँ सबै बाटबाट हो भनेर बुझ्नुहोला। शिला राई ब्याङ्ककबाट 1550, देवी लिम्बू 1000, तारा 1000, पूजा प्रीति 1000, सोमा राउत 1000, सन्तोष लिम्बू 1000, शारदा फातियाबाट 1000, ढप्यौँ फातियाबाट 1000, गोमा फातियाबाट 1000, सितु फातियाबाट 1000, राजन फातियाबाट 1000, सन्तोष फातियाबाट 1000, गङ्गा कटवाल 500, कौशिला राई 1000, पूजा आचार्य ने माउनमा 1600, देवभूषाल 500, दलबहादुर अधिकारी 4000, सुरज गौतम 500, गायत्री थापा 50, लक्ष्मी खराल टाछिलैबाट 500, माला भण्डारी 1000, पूजा आचार्य नै माउनमा दसु भनेर 1800, कान्छो फातियाबाट 1000, गीता पौडेल फातियाबाट नै गीता पौडेल 1000, कुमारी चम्लागाई ब्याङ्ककबाट 1000, साकिला र कान्छी 1000, सोमा र बिन्दु 1000, बेला राईने टुटुमाम्या भनेर 1000। यो चाहिँ शिला प्रमुख भएर उहाँले यो शिविरको लागि अहिले अरुण भोजन, दिवा भोजन दिनभरिको जे मिले पनि दान गरिदिएर रहेको चाहिँ गाडीको लागि दान गरिदिनु होला भनेर उहाँबाट पठाइदिनु भएको छ। अझै पनि मौका दिनुभएको छ कि झन् जहाँनिर जे आवश्यक परे पनि त्यही ठाउँमा प्रयोग गर्दा हुन्छ भनेर। र साथै अहिले फुकेटबाट सीमा बुढाथोकी उहाँ अग्रसर भएर अहिले उहाँले पनि पोहोरदेखिबाट निरन्तर यहाँ परियत्ति पटिपत्तिको लागि भनेर दान गरि नै रहनु भएको छ। अहिले अब यहाँ मङ्गल मार्ग विहारबाट जो भिक्षु श्रामणेहरू उहाँ परियत्ति पढ्न पठाइएका भिक्षु श्रामणहरूलाई या पटिपत्ति आचरण गर्दै गरिएका भिक्षु योगीहरू सबैको लागि उहाँले दान पठाइराख्नु भएको छ। पोहोरदेखिबाट अहिलेसम्म नै उहाँले निरन्तर पठाइराख्नु भएको छ। त्यसलाई चाहिँ म यहाँ मोठ मोठलाई भनी बताउँछु। सीमाबाट आएका परियति पटिपत्तिको लागि दान 2011 सातौँ महिना, आठौँ महिना, नौौँ महिनाका दान सम्पूर्ण 6 लाख च्याट। साथै 2011 दसौँ महिना, एघारौँ महिना, बाह्रौँ महिनाका उहाँबाट प्राप्त भइएको अहिले यो दसौँ महिना, एघारौँ महिना, बाह्रौँ महिनाको चाहिँ यहाँ अलिकति प्रष्ट भएन र म फेरि त्यसलाई भोलिको दिनमा भनिदिन्छु। र एकौँ महिना, दुईौँ महिना, तिनौँ महिनाको चाहिँ उहाँबाट प्राप्त भएको च्याट 5,20,000 च्याट। र साथै माइसु धर्ममित्रबाट आएको यानदानको लागि, यानदान भनेर गाडीको लागि आएको 10,91,000। अशोक गीता सुवेदी फुकेटबाट आएको परियतिको लागि भनेर 80,000 च्याट। पिता बोधा खराल, माता मायादेवी खराललाई प्रमुख राखी छोरा राजन खरालबाट 320 बाट, यो चाहिँ योगी आवासको लागि। माइसु धर्ममित्रहरूबाट योगी आवासको लागि दान गरिएको 19,24,000। र साथै यान दानको लागि नै सीमा अग्रसर भएर फुकेटबाट सीमा अग्रसर भएर आएको यान दानको लागि सम्पूर्ण च्याट चाहिँ 15 लाख च्याट हो। र बाटबाट चाहिँ यहाँ एकुनजनाको यहाँ नाम पनि लेखेको छु, त्यो पनि म एकछिन यहाँ दानी दाता सबैको साधुकार हुनको लागि म यहाँ नाम पढी सुनाउँछु।
अहिले यहाँ चाहिँ यो चाहिँ बाटबाट दान गर्नुभएको सीमा बुढाथोकी अग्रसर भएर दुई पक्षका मातापितालाई प्रमुख राखी शिव सीमा बुढाथोकी परिवारबाट 8000 बाट, मातापिता प्रमुख राखी सुरज प्रधान 4000 बाट, मातापिता प्रमुख राखी शान्ति लक्ष्मी सावित्री ओझा उहाँबाट 6200। अहिले यता चाहिँ सम्पूर्ण मैले बाट भनिराख्दिनँ, बाटले भनेर बुझ्नु होला। राजु कटवाल परिवार 5922, मातापितालाई प्रमुख राखी भीम खनाल परिवार 4000, बलराम तुलसी प्रधानलाई प्रमुख राखी चन्द्रा रिमा प्रधान परिवार 4000 बाट, कुमार पुना खनाल उहाँबाट 4000, प्रहलाद रिजार परिवार 4000, माया कोइराला परिवार 2100, पुष्पा लामिछाने 1300, शङ्कर रूपा थापा 1000, कान्छी प्रहलाद गुरागाई 1000, अर्जुन प्रधानलाई प्रमुख राखी माता ढटेमुईलाई उद्देश्य राखी मोजौबाट 1000, मातापितालाई प्रमुख राखी गायत्री प्रधान 1000, दिविन्द्र पार्वती भण्डारी 1000, निता कमर 505, कुमारी भट्टराई 500, आङ्कु 505, राधिका गिरी 500, अशोक खिमा प्रधान 500, सुनिता प्रधान 500, राम लक्ष्मी खड्का 500, मिना 300, कोखेन्सो 300, कान्छी 300, धमामै म्यामा भनेर 262, बेटी 200, बसन्ती गिरी 200, लक्ष्मी 200, पवित्रा 200, अनिता थापा 200, राधा 200, माया 200, रोशन मीरा 200, इन्द्रा 200, दुर्गा निरौला 200, सुमित्रा माझी 200, खिमा पौडेल 700, सुषमा प्रधान 200, चौठे 100, नुनु 100, चन्द्रा पाण्डु 100, टिजी सोफिया फ्रान्सबाट, अरे फ्रान्सको त्यहाँ दोकानमा आउने ग्राहकले पनि यसरी दान गर्छु भने म पनि गर्छु उहाँ र ती फ्रान्सका व्यक्तिले पनि 100, मुस्कान गौतम 100, राम अधिकारी 100, राम 100, गङ्गा बोहरा 100, सुसु 100, कुमारी 100, रिकाका 100, रिना 100, पार्वती 100, माला 100, बेटी 100, सीता ग्यावाली 100, वान 100, राधिका प्रधान 100, निर्मला दुलाल 100, गणेश प्रधान 206, पूजा कार्की 220, सोय थाई भने यो चाहिँ थाईबाट नै सोय थाई अरे उहाँबाट पनि 100, ओसन धमामै सोयबाट 100, पिङ्की थापा 200, रिना 120, कल्पना घिमिरे 120, दयाराम गीता सोनम 105, सरस्वती सुवेदी 105, सुधा साउयाङ भन्नाले थाई 100, ईशान 100, सुनिता कार्की 100, शिला माझी 100, निलु कार्की 60, सीता पौड्याल 50, मनबहादुर थापा 50, मिना अधिकारी 50, शोभा 50, पुष्पा 50, रिना 50, तुलसी पौड्याल 40, रिता लामिछाने 50 भनेर यो चाहिँ उहाँहरूले बाट पैसाबाट दान पठाउनु भएको। र अक्षय कोषको लागि पनि 1 2 3 महिनाको उहाँले उहीँबाट बाट पैसाबाट दान गर्नुभएको थियो। सीमा बुढाथोकी परिवार परियति पटिपतिको लागिमा 3000 बाट, सुरज प्रधान 3000, शान्ति ओझा 2000, माया कोइराला 3000, कान्छी गुरागाई 1500, भीमा र राजन पाण्डे 1500, सावित्री ओझा 1500, सुषमा प्रधान 1000, गायत्री प्रधान 1500, सीमा प्रधान 1500, पार्वती भण्डारी 1000 र यो चाहिँ उहाँले पठाउनुको 1 2 3 महिनाको यसरी परियति पटिपत्तिको लागि भनेर बारम्बार उहाँहरूले दान पठाइराख्नु भएको छ। र साथै अहिले यहाँ शिविरको लागि पनि थेरवाद बुद्ध शासन प्रचार प्रसार समिति फुकेटबाट र उहाँहरूका धर्म मित्रहरूबाट पनि एक दिनभरिको उहाँहरूले दानको भाग लिनुभएको थियो। र अनि फुकेटका ढमाअलेमबाट उहाँहरूले पनि एक दिनको दान लिनुभएको छ। र एक दिनको दान 3 लाख भन्दा पनि उहाँहरूले फेरि होइन 4 लाख पठाउँछौँ, रहेको 1 लाख चाहिँ गाडीको लागि दान गरिदिनु भनेर उहाँहरूले 4 लाख पठाए मध्येमा 1 लाख चाहिँ गाडी किन्नको लागि दान यसरी प्राप्त भएको छ। र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। 20 मिनट पुरा लाग्ने रहेछ रे। र योगीहरू हो अहिले यसरी दानीदाताहरूको दान एक एक गरी भनेर सबैलाई साधुकार गराउँदाखेरि सबै खुसीको साथमा साधुकार गर्न सक्ने जतिलाई पुण्यको भागी बन्न सकिन्छ भनेर बुझ्नुहोला। भगवानले नै अरूले गरिएको पुण्यलाई आफूले साधुकार गरियो भने पनि त्यसमा आफ्नो पुण्यको हिस्सा लागिरहेको हुन्छ भन्नुभएको छ। र अहिले योगीहरूलाई बसी बसी दान पुण्यको पनि साधुकारबाट पुण्य प्राप्त भएको छ कि छैन? मल्लिका रानी र कोसल राजाको असदिश दानमा एकै दिनमा 33 करोड खर्च गरेर दान गर्दाखेरि पनि प्रशंसा गर्ने साधुकार गर्ने व्यक्ति पनि हुन्छन्, दानमा निन्दा गर्ने व्यक्ति पनि हुन्छन्। कोसल राजाको दानमा कोही मन्त्रीले धेरै प्रशंसा गरे, महाराज यस्ता दानी हुनुहुन्छ, दानी राजालाई हामीले मान्न पाइएको छ, राजा बहुत दानी हुनुहुन्छ भनेर साधुकार गर्ने पनि थिए। कसैले एक दिन एक दिनमा यस्तरी दान गरेपछि यी राजा कति दिन तक्छन् र पैसा यत्तिकै भ्याउने भए भनेर निन्दा गर्ने पनि थिए, निन्दा गर्ने पनि, प्रशंसा गर्ने पनि, प्रशंसा गर्ने पनि थिए, निन्दा गर्ने पनि थिए। र हो त्यो कुरा बुझेर चाहिँ आफू चाहिँ जसले नै दान गरे तापनि प्रशंसा गरिदिनु नोक्सान छैन। त्यो दानलाई प्रशंसा गरिदिने, खुसी भइदिने, साधुकार गरिदिने भने आफूलाई पनि पुण्य हुन्छ। आखिरी दुई प्रकारका मन्त्री, एक प्रशंसा गर्ने मन्त्री पनि थिए भने एकजना चाहिँ निन्दा गर्ने थिए। पछि राजाले त्यो कुरा थाहा पाएर निन्दा गर्नेलाई सम्पूर्ण पदवीबाट निकालेर देश निकालासम्म गरिदिएका थिए। प्रशंसा गर्नेलाई चाहिँ त्यहाँभन्दा माथिको पद दिएर राजाले धेरै बक्सिसहरू दिएर उनलाई धेरै प्रसन्न तुल्याएका थिए। दिट्ठ धम्म वेदनीय कर्म भनेर पिटकमा आउँछ। प्रशंसा गर्नेलाई तत्कालीन त्यो पुण्यको प्रभावले उनलाई धेरै बक्सिस पनि मिल्यो, धेरै पुरस्कार पनि मिल्यो र त्यहाँभन्दा अझ उच्च पद मिल्यो। निन्दा गर्ने भएको पद पनि रित्तेर भएको सम्पत्ति सकेर अन्तिम निकाला खान पर्यो। त्यसकारणले राम्रो काममा हो भने साधुकार गर्नु, राम्रो काममा, नराम्रो काममा साधुकार गरियो भने त्यसमा पनि हिस्सा घुस्यो। र नराम्रो काममा साधुकार गरियो, नराम्रो कामलाई तागत दियो भने त्यसमा पनि आफू हिस्सा घुस्ने भइन्छ। कसैले अब ल एउटा खसी ढलाउने हो भने ल है मलाई पनि एक बिसा भन्यो भने त्यसमा तागत दियो कि दिएन? तागत दियो भने मलाई पनि एक बिसा भन्दाखेरि त्यसको मृत्युमा आफ्नो पनि हिस्सा लागिरहेको हुन्छ। पापमा पनि सहमत भइयो भने, खुसी भइयो भने त्यसको हिस्सा लागिरहेको हुन्छ। र एक समय पहिला बोधिसत्वको समयमा माझीहरूले माछा पक्रेर ती माछालाई यत्तिकै बाहिर चौरामा फ्याँकेका थिए। माछा उफ्रिँदाखेरि टाउकामा टक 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 हिर्काउँदैन, माछाको टाउकामा मारिहालेका पनि होइनन्, टाउकामा हिर्काएका रङ्गले। बोधिसत्व खुसी हुँदै हाँसेका नि त, रङ्ग मानेका सानैमा बाल्य अवस्थामा खुसी भएका। उसले माछाको टाउकालाई हान्दा बोधिसत्व के भए? खुसी भए। आफैले हानेका हो त, खुसी भए। त्यसले गर्दा भगवान्लाई टाउको दुख्ने बिमार थियो। विपाक अरूले पाप गर्दाखेरि खुसी भइदिँदाखेरि त्यो खुसीले गर्दाखेरि आफू पनि हिस्सा त्यसमा गइन्छ। अरूले पुण्य गर्दा खुसी भइयो भने पुण्यमा हिस्सा लाग्छ, पाप गर्दा खुसी भइयो भने पापमा पनि। त्यसो अरूले पाप गर्यो भने के हुने? के हुने अरे? त्यो भनिसकेको थिएँ नि मैले, उपेक्षा हुनु, उपेक्षा हुनु र पुण्य गर्दाखेरि खुसी हुनु। पापमा र पुण्यमा केमा तागत छ? त्यसो त पापको त त्यो टाउकामा, माछाको टाउकामा हिर्काउँदा त बिचराको कति टाउको दुखेछ नि, त्यो टाउको दुखेकामा छेउबाट खुसी भइदिए। मित्री पुऱ्याउनु त कहाँ हो कहाँ, खुसी भइदिँदाखेरि त त्यसको विपाक आफूले भोग्न पर्छ कि पर्दैन? तागत भएको पुण्यमा खुसी भइदिने भने त झन् कति हो कति आफूलाई त्यसको फलदायक हुन्छ। मिलेन्द्र प्रश्न हिजो संक्षेपमा त भनेको थिए, पुण्यमा धेरै तागत छ। किन पुण्यमा धेरै तागत छ भन्दाखेरि अस्तिका दिनको कुरा, मिलेन्द्र राजाले पुण्यको तागत केले धेरै देखाउँछ भन्दा पूर्व मुञ्च अपरा चेतना, पुण्यमा तीन चेतना परिपूर्ण हुन्छन्, पापमा यिनी तीन चेतना जुटेका हुँदैनन्। तीन चेतना परिपूर्ण भएकाले गर्दा तागतिलो हुन्छ। कति चेतना? के के यार भन्नुहोस् त? पूर्व मुञ्च अपरा चेतना। र पुण्य नगर्दै पहिल्यै पुण्य गर्छु भन्दाखेरि नै मन खुसी भइरहेको हुन्छ। मैले पुण्य गर्छु, खुसी मन। अनि पुण्य गर्दै गर्दाखेरि पनि खुसी भइरहेको हुन्छ। पुण्य गरिसकेर पनि जति पुण्य सम्झ्यो उति मन के हुन्छ? प्रसन्न भइरहेको हुन्छ। पुब्बे वसु मनो दानम ददम चेतम पसादये दत्वा अत मनोहोति एष पुण्य सम्पदा। पुब्बेव पुण्य गर्नभन्दा अगाडि दानम दान गर्छु दान गर्छु भनेकै चित्त सुमनोहोति प्रसन्न भइएको हुन्छ। यदि घरमा कसैले सङ्घहरू निमन्त्रण गरेर भोजन दान गर्दाखेरि ला हेरौँ, यो दिन यति तारिक घरमा 5 वर्गीय भिक्षु पालिदिनुहोस् भने 3-4 दिन अगाडिबाट हुन्छ नि भनेदेखिबाट 3-4 दिन अगाडिबाट 5 वर्गीय भिक्षुलाई के बनाउने, के खिलाउने, कस्तो गराउने, मनमा तिनी कुरा खेल्छन् कि खेल्दैनन्? कसरी चाहिँ मिठो बनाउने, कसरी चाहिँ मिठो बनाउने, यो रुचाउनुहुन्छ कि हुन्न होला, यो चाहिँ कस्तो मान्नुहुन्छ, यो पनि बनाउँछु, यो पनि बनाउँछु, यो पनि बनाउँछु भन्दाखेरि मन त्यतिखेर मनमा दुखी हुन्छ कि खुसी हुन्छ? अनि त्यही खुसी मनले गर्दाखेरि बजार जान्छु, त्यो बजार गएका पाइला पनि दान गर्न गएका पाइला हो नि त। अहिले दान गर्न जाँदाखेरि बजार जान्छु, के के किनेर ल्याउँछु भनेर जाँदाखेरि पनि शरीर चित्त रूप पनि हलुङ्गो भएको हुन्छ। अनि के के मनपर्छ होला भनेर त्यो हेरी हेरी छानी छानी त्यतिखेर यो त धेरै दामी छ भनेर छोड्नुहुन्छ त? दामी दामी ल्याएर पकाउनु भयो, सधैँ घरमा खाने भन्दा पनि अझ उत्तम बनाएर प्रणीत भोजन उत्तम बनाएर दान गर्नुहुन्छ भने 3-4 दिन अगाडिदेखिबाट नै त्यो दानको चेतना फैलिरहेको हुन्छ बारम्बार। अनि दान गर्ने दिन पनि आफूले अब मिठो बनाएर पकाउन पर्दाखेरि नुन लाग्यो कि लागेन, के लागेको छैन, त्यसलाई राम्रो विचार गर्दै मिठो भयो कि भएन होला भनेर अब बिहानभरि पनि चेतना त्यही दान गर्नको लागि राम्रो मिठो बनाउँछु भन्ने चेतना हुन्छ कि हुन्न?
त्यति लामो चेतना पाप गर्दा हुन्छ? पाप गर्दा हुन्न। पाप गर्दामा प्रसन्न मन नै हुँदैन। एउटा खसी काट्ने व्यक्तिले मैले काट्न पाएँ भनेर खुसी हुन्छ? खसी काट्छु भन्छ, त्यति ल्याएर डोराउँछ, खसी काट्ने हो, त्यसको ढुक्कै त्यतिमै रहन्छ। प्रीति मन हुँदैन र तागत कमजोर हुन्छ पापमा। पुण्यमा चाहिँ प्रीति गदगदी हुने प्रीति मन भएकोले गर्दाखेरि बलियो हुन्छ। बुझ्नुभयो नि? अनि अब सँग निमन्त्रण गरेपछि पनि आइपुग्नु भयो भन्ने बित्तिकै गौरव मन भएर आउँछ। अनि आसन दिँदाखेरि आफूले अभिवादन गरिएको पुण्य, अभिवादनशीलका पुण्यहरू, अनि दान गर्दाखेरि पनि थपी थपी धेरै लिँदै हुन्थ्यो, छेउबाट हेर्दा पनि कतिको मिठो मान्नु भएछ कि भएन कि मनमा हुन्छ कि हुन्न? भएको छ। र अनि राम्रो गरी लिँदाखेरि झन् मन खुसी भएर आउँछ। अनि दान गरिसकेपछि पनि ढुक्क आज त मैले दान गरेँ। दान गर्ने दिन पहिला आफूले खाएर दान गरिन्छ कि दान गरिसकेर पछिबाट खाइन्छ? आफ्नो खाने टाइम त कट्यो, तापनि भोक लागेको छैन, प्रीतिले अघाइराखेको हुन्छ मन। प्रीति गदगदी मन भएकोले गर्दाखेरि भोक आफूलाई लागेकै हुँदैन, प्रीतिले अघाएको हुन्छ त्यसै। अनि सबै काम भ्यायो, गइसक्नुभयो भनेपछि अनि बल्ल आफूले त्यतिखेर लिने हो। अनि आफूले त्यो दिन आज पुण्य गर्न पाएँ भनेपछि सम्झी सम्झी दुखी हुन्छ कि खुसी हुन्छ? आज पाप गर्न पाएँ भनेर सम्झी सम्झी खुसी हुन्छ त? प्रीति मन हुन्छ त? पूर्व चेतनामा पनि प्रीति छैन, मुञ्च चेतनामा पनि प्रीति छैन, अपरा चेतनामा पनि प्रीति नभएकोले गर्दाखेरि पापको तागत कमजोर हुन्छ। पुण्यमा केले तागत धेरै बनाइदियो भन्दा प्रीति मन हो, खुसी मन, गदगदी भएको मनले तागतिलो बनाउँछ। त्यसो हुँदा अरूको पुण्यमा पनि आफू गदगदी भयो, खुसी भयो भने हो त्यो खुसीले गर्दाखेरि, खुसीको कारणले आफूलाई पुण्य मिल्छ कि मिल्दैन? साधुकार गरेको कारणले पुण्य मिल्छ। खुसी भएर साधुकार गरेकोले गर्दा पुण्य मिल्छ। त्यसो हुँदाखेरि दानी जाता जति नै धेरै भएर जतिको नाम यहाँबाट पढ्दै गए तापनि सुन्ने व्यक्तिले मनमा के गर्नुपर्छ? खुसी भइयो भने खुसी भएकोले गर्दाखेरि नै आफूलाई पुण्य भइरहेको हुन्छ। कति रहेछ नाम पनि भन्ने भयो भने चाहिँ खुसी भइयो, अरूले पुण्य कमाउने आफूले, तर त्यस्तो त हुन्न होला नि त महरूलाई भएको छ, त्यस्तो चाहिँ नहोस् है। र विशेष गरी आज 51 बारको दशा मोगोक विपश्यना ध्यान शिविर कति दिन भइसक्यो? उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपरक धारण गर्दै अहिले देशना गर्दै आइएको प्रतीत्य समुत्पाद चक्र हिजोबाट सुरुवात भएको छ र आज त्यसैलाई लिएर त्यसैको आधारबाट नै विपश्यनापट्टि लिएर जान्छु। र देशना चाहिँ अहिले प्रज्ञापट्टि, प्रज्ञाको देशना गर्दाखेरि चाहिँ योगीहरू साधारण कान नभइकन ज्ञान लगाएका कानले सुन्नुहोला। साधारण कानले सुनेदेखि गहिरो बुझ्न सकिँदैन। कस्ता कानले सुन्ने? ज्ञान लगाएका कानले सुन्नुपर्छ। र हिजो भन्दै आएका वट्टहरू के? वट्टमा क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। अहिले यावत प्राणीहरू वट्टमा घुमेका छन्। वट्ट भनेको घुम्नु, वट्ट भनेको के हो? वट्ट भनेको घुम्ने। र अहिले म 12 अङ्ग पुरा फिजारेर बताउँदिनँ, यहाँ पनि अप्ठ्यारो परिदिन्छ, त्यही वट्टभित्रबाट नै अलिकति संक्षेपमा बताइदिन्छु। वट्ट भन्ने चक्का जस्तो स्वभाव भइएको घुम्ने स्वभाव, त्यसलाई भनिन्छ वट्ट। अहिले अब वुल्लेरे भयो, वुल्लाइटे हुन्छ भन्छन् कि भन्दैनन्? यो वट्ट भन्ने यसरी पछि लागेर जाने, जति जन्म बिते पनि पछि लागेर जाने कर्मलाई के कर्म भनिन्छ अरे? अपरापरिय।
अपरापरिय यही जन्ममा फल दिने कर्मलाई चाहिँ, यही जन्ममा फल दिने कर्मलाई चाहिँ पुराना योगीहरूले वयाउसाहरूले भन्नुहोस् त के कर्म अरे? अर्को दोस्रो जन्ममा फल दिने कर्मलाई के भनिन्छ अरे? नयाँले नभन्नु होला है, पुरानाले मात्रै। के भन्छ अरे? नयाँले नभन्नु होला भनेको, नयाँले भन्नुभएको निस्किन्थ्यो होला। पुरानो हुँदाखेरि हराम त बिर्सिनुहुन्छ नि त होइन? र दिट्ठ धम्म वेदनीय कर्म, उपपज वेदनीय कर्म, अपरापर्य वेदनीय कर्म, अहौसिक कर्म भनेर अस्ति पनि कर्म कति प्रकारले भनेको थिएँ। यही जन्ममा 7 दिन 7 महिना 7 वर्षभित्रमा फल दिने कर्म दिट्ठ धम्म, दोस्रो जन्ममा फल दिने, दोस्रो जन्मलाई फल दिने उपपज वेदनीय कर्म, तेस्रो जन्मदेखिबाट निर्वाण नपुगुन्जेलसम्म समय हेरेर मौका हेरेर फल दिँदै जाने कर्मलाई अपरापरी अवेदनीय कर्म हो। त्यो अपरापरी अवेदनीय कर्मलाई भनिएको बुलाइटे भन्ने कुरा। कहिले न मैले देखेका कर्महरू अहिले आएर फल दिँदैछन् भन्ने। र ती तपाईँ हामीमा ती कहिले न मैले देखेका कर्महरू त छन् कि छैनन्? मौका परे परे अनुसारले फल दिन्छन्। यो संसारको वट्टमा छौन्जेलसम्म त त्यो फल त भोग्नै पर्छ। वट्टबाट छुटकारा नहुन्जेल तिनी फल त भोग्नुपर्छ कि पर्दैन? अहिले भगवान सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरिसकेको पश्चात पनि, भगवान सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरिसकेपछि भगवानमा अहिले तीन वट्टमा कति वट्ट छन्? कति वट्ट अरे? होइन, खुल्ला भन्नु नि, कति? विपाक वट्ट, क्लेश वट्ट निभाउनु भयो। क्लेश वट्ट अहिले अब यिनी क्लेशहरू छन् त? कर्म वट्ट छैन। अहिले अब फेरि अर्को प्रतिसन्धि फल दिने कर्म छन् त? तर अपरापरीय कर्महरू पहिला पहिलाका कर्महरू छन्। के को आडमा छन् भन्दा विपाक शरीरको आडमा। विपाक शरीर छौन्जेल त ती कर्मले मौका परे परे अनुसारले फल दिन्छन्। मौका परे परे अनुसारले फल के गर्छन्? फल दिन्छन्। र ती विपाकहरू त पहिला पहिलाका तिनी कर्महरू फल दिने कर्महरू त विपाक शरीर छौन्जेल तिनी मौका परे परे अनुसार त फल दिँदै जान्छन्। तर फेरि प्रतिसन्धि फल दिने कर्म जति चाहिँ उहाँले काटिसक्नुभयो, अर्को जन्मलाई फल दिने कर्म चाहिँ छैनन्। बुझ्नुभयो नि? प्रतिसन्धि फल भनेपछि अब यहाँ मृत्यु भएर फेरि जन्म दिने कर्म तिनी चाहिँ निभे। अहिले शरीर छौन्जेल त्यो अतीतका कर्महरू त तिनी विपाक शरीरको कारणले गर्दाखेरि ती कर्म त छन्, छन् कि छैनन्? ती कर्म सबै कतिखेर मेटे त भन्दा विपाक शरीर निभ्दाका दिन बल्ल विपाक शरीर नभएपछि अतीतका कुनै कर्मले आएर फल दिन सक्दैनन्। सबै के हुन्छन्? हौसिन्छन्। मौद्गल्यायन शक्तिमा एतत् अग्र भए तापनि अन्तिम परिनिर्वाण हुने बेलामा अरूकै हातबाट शरीर सम्पूर्ण यो हड्डी पनि धुलो पिठो हिन्जोमो जतिको धुलो पिठो हुने गरी डाकुहरूले कुटेर त्यसरी धुलो पिठो बनाएर छोडे। तर उहाँको अधिष्ठान थियो कि म भगवानलाई नभेटी परिनिर्वाण लिन्न, भगवानसँग बिदा मागेरै मात्रै परिनिर्वाण लिन्छु। अहिले यी डाकुले जति नै कुटे तापनि, जति नै जे गरे तापनि अहिले म मर्दिनँ भन्ने अधिष्ठानले गर्दा धुलो पिठो हुँदा पनि उहाँको शक्तिले गर्दाखेरि उहाँ परिनिर्वाण हुनुभएको थिएन। पछि गएर त्यो शरीरलाई फेरि एकछिन शक्तिले अडाएर भगवानसँग बिदा मागेर आएर अनि परिनिर्वाण हुनुभएको मौद्गल्यायन। तर त्यो विपाक पहिला पहिला मातापितालाई कुटेको विपाकहरू थियो। शरीर छौन्जेल त भोग्नुपर्छ कि पर्दैन? शरीर छौन्जेल भोग्नुपर्छ। किन भन्दा विपाक वट्ट खन्द रहिरहेको छ। विपाक वट्टमा अङ्ग कति अरे भन्नुहोस् त? विपाक वट्टका अङ्ग अच्छा, यसमा हेर्दा हो यो विज्ञान भन्नु पनि जाति नै हो। जाति भनेको भएको, जन्मेको, भएको, बनेको।
जाति भन्छ। उपपत्ति भनेको भने उपपत्ति जाति नै हो। जस्तै गर्भवासबाट जन्म लिने कोही कर्मज स्वरूप अब प्रेत हो भनेदेखि गर्भवास गइराख्न पर्दैन। प्रेत हो भनेदेखि गर्भवास गइराख्न पर्दैन। यता मृत्यु हुने बित्तिकै उत्तिखेरै प्रेत स्वरूप उत्पत्ति हुन्छ। मृत्यु हुने बित्तिकै प्रेत स्वरूप कति बेर लाग्छ त? यता मरेको व्यक्ति फेरि प्रेत हुनलाई कति बेर लाग्छ त भन्दाखेरि अहिले यहाँ कतिवटा देख्नुभयो? एकैचोटि देख्नुभयो कि पालैसँग? दुईटा मन त एकै पालिमा उत्पत्ति हुन्नन्। एउटा मन भएर बिग्रेर बल्ल अर्को हुन्छ। अहिले एकैचोटि कि पालैसँग देख्न त पालैसित हो, तर एक निमेषमा 1 लाख करोड चित्त उत्पत्ति विनाश छन्। बहुतै छिटो हुँदाखेरि एकैचोटि देखे जस्तो भइरहेको छ। देख्न चाहिँ पालैसँग हो, तर यो देखेर यो देख्नको बिचमा समय कति खाली रहन्छ? एकैचोटि देखे जस्तै भएको छ, खाली छ त। यो एउटा देखेर अर्को देख्नको बिचमा बरु अलिकति खाली छ। मृत्यु र जन्म त्यहाँभन्दा छिटो हुन्छ। बुझ्नुभयो नि? एउटा देखेर एउटा देख्नको बिचमा विथिहरू धेरै त्यहाँ बिचमा खाली भएका हुन्छन्। धेरै विथि लहर सकेपछि बल्ल अर्को देख्ने हो। तापनि छिटो हुँदा एकैचोटि देखे जस्तो भएको छ। यता मरेर यता प्रेत हुनलाई त्यहाँभन्दा छिटो छ। बुझ्नुभयो नि? र अहिले अब यहाँ कस्तो देख्नुभयो? रातो। कस्तो देख्नुभयो? रातो देख्ने बित्तिकै यहाँ मनले पनि रातो जान्नुभयो कि जान्नु भएन? आँखामा पनि कस्तो देख्नुभयो? मनले पनि कस्तो जान्नुभयो? रातो देख्न र रातो जान्नमा कति बेर खाली छ? देख्ने बित्तिकै नै के भइरहेछ? देख्ने आँखामा उत्पत्ति भएकाले, जान्ने हृदयमा उत्पत्ति भएकाले देख्नेले नै अहिले रातो भनेको होइन, पछिबाट फेरि यहाँ हृदयमा उत्पत्ति हुने मनले रातो भनेर जानेको हो कि होइन? देख्ने बिग्रेर बल्ल यहाँ जान्ने उत्पत्ति भएको हुन्छ। तर छिटो हुँदाखेरि एकैचोटि भए जस्तो आफूलाई एकैचोटि भए जस्तो लाग्छ। वास्तवमा एकैचोटि होइन, पालैसँग भएको, एउटा बिग्रेर अर्को उत्पत्ति भएको, एउटा बिग्रेर। र अहिले यो शरीरलाई के वट भन्ने? यो शरीर के वट भन्ने? विपाक वट। वट यो विपाक वट कहाँबाट आएको? यो शरीर कहाँबाट आएको भन्दा कर्मबाट भएको। यो शरीर केले भएको? कर्म हो। त्यो कर्म, कर्मबाट कति अङ्ग छन्? कर्मबाट दुई अङ्ग के के हुन्? संखार र कर्मभ, यिनी कर्मबाट दुई अङ्ग। अनि हो यो कर्म फेरि कहाँबाट आएको? अहिले यो संखार कहाँबाट आएको? संखार कहाँबाट आएको? अविद्या यहाँ क्लेशबाट। अहिले यो कर्म पनि कहाँबाट आएको? उपादानबाट। कहाँबाट हो? यो उपादान कहाँबाट आएको? तण्हाबाट। तण्हाबाट उपादान, उपादानबाट कर्म। अहिले यो उपादान केबाट हो? क्लेशबाट। तण्हा केबाट हो? त्यसो अविद्या, तण्हा, उपादान केबाट हो? क्लेशबाटले कर्मबाट हुन्छ, कर्मबाटले विपाकबाट हुन्छ। क्लेशबाटले कर्मबाट, कर्मबाटले विपाकबाट, यिनी तीन वटले घुमिएको छ हामी। क्लेशबाट, कर्मबाट, विपाकबाट। अहिले यो शरीर कहाँबाट आयो भन्यो भने कर्मले भएको, कर्मबाटबाट भएको। कर्मबाटले गर्दा विपाकबाट शरीर हो। यो कर्मबाट कहाँबाट आएको भन्दा क्लेशबाटबाट। कहाँबाट हो? क्लेशबाट। अविद्या, तण्हा, उपादान, यिनी क्लेशबाट। क्लेश भएको व्यक्तिमा कर्म बन्छ, कर्म भएको व्यक्तिमा शरीर लिन्छ। अहिले विपाक भनेको यो शरीर, विपाकबाट यो शरीर। विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, यसैमै जाति, उपपत्ति भव, जरा मरण पनि यही छ। अहिले विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना भन्ने यो पञ्चखण्ड चाहिँ विपाक, विपाक भन्ने यो शरीर, विपाक भन्ने। अच्छा, विपाकबाट यहाँ छ भने कर्मबाट कहाँ छ? यही मन पनि यो चेतना अरू हो कि कर्म हो? त्यो कर्म कहाँबाट आएको हो? क्लेशबाट।
त्यो कर्म कहाँबाट आएको? क्लेशबाट आएको। त्यसो भए क्लेश नै निभ्यो, टाकटुके क्लेश छैन भने पार कर्म हुन्छ? क्लेश टाकटुके निभ्यो भने कर्म हुँदैन। किन यो कर्म कहाँबाट आएको भन्दा क्लेशबाट आएको। क्लेशले कर्म, कर्मले शरीर। अहिले यो क्लेशले कर्म भएको भने क्लेश टाकटुके निभ्यो भन्ने बित्तिकै कर्म चित्त के हुन्छ त भन्दा क्रिया चित्त। फेरि प्रतिसन्धि फल दिने कर्म बन्ने चित्त हुँदैन, महाक्रिया चित्त। क्रिया चित्तमा कर्म बन्दैन। हो त, क्रिया चित्त नहुँदाखेरि कर्म बनेन। के रह्यो? विपाक शरीर। के रह्यो? अब यो विपाक शरीर पनि आयु सकिएर मरेपछि फेरि जन्म छ। किन भन्दा जन्म दिने बिउ मास्यो। त्यो बिउ कहाँबाट मास्यो भन्दा क्लेश, बिउको जरो नै क्लेश हो। क्लेशदेखि नै निभेपछि अब यिनी तीन वट्ट नै छन् त, वट्टबाट छुटकारा भयो, हुच्चुबी भन्ने कुरा त्यसरी जान्छ। र अहिले तपाईँ हामी अहिले केलाई निभाउन पर्ने रहेछ भन्ने कुरा, विपश्यना किन गर्न परेको, विपश्यनाले के काम गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई प्रष्ट जान्नको लागि अहिले मैले यहाँ तीन वट्टबाट बताउँदैछु। योगीहरू बुझ्नुभएको छ कि बुझ्नुभएको छैन? को नि अहिले भनेको बुझ्नुभएको छ नि? नयाँ योगीहरूले पनि बुझ्नुभएको छ नि? राम्रो सुन्नुहोस् है, अझै यसलाई दोहोऱ्याएर भन्छु, किन भन्दा यो धेरै जरुरत छ। र विपश्यना भने के हो? धुमधुम्दै बसेर श्वास प्रश्वास गरो अनि दुखेकालाई हेर्ने, चिलाएकालाई हेर्ने, केलाई हेर्ने, त्यो के हुन्छ भन्ने कसैलाई त्यो विपश्यना भन्ने कुरालाई हल्का देख्न पुगिन्छ जानिएन भने। कुरो बुझ्यो भने त ए काम त यो पो हो नि, अब विपश्यना भने त पनि असली गर्ने काम त यो हो भन्ने कुरा थाहा हुन्छ। अहिले विपश्यना किन गर्न परेको भन्दा यो क्लेशलाई निभाउनलाई, क्लेशलाई निभाउनलाई। क्लेश किन निभाउन परेको त भन्दा क्लेशको कारणले कर्म भन्छ, कर्मले जन्म हुन्छ। क्लेश निभाइयो भने कर्म हुँदैन। क्लेशवट पहानेन कमवट पहिनमेव होति, विपाकवट स अनुपादानतो नथि दानी पुनः भवति। क्लेशवट पहानेन, क्लेशवटलाई निभाउन सक्यो भने कमवट पहिनमेव होति, कर्म आफै निभेर जान्छ। क्लेश निभ्यो भने कर्म आफै निभ्छ। क्लेश कर्म छैन भने विपाकवट स अनुपादानतो, फेरि त्यो अनुपादानतो उपादान तानिने केही नभएकोले गर्दाखेरि, तानिने केही नभएकोले गर्दाखेरि नथि दानी पुनः भवति। इदानी अहिले यो समयमा पुनः भवो फेरि अर्को जन्म भने नथि छैन। किन छैन भन्दा अनुपादानातो, उपादान नभएकोले गर्दा। के नभएकोले गर्दा? अहिले यो विपाकबाट कुनैबाट पनि अब तानिँदैन। देख्यो मात्रै भयो, त्यतिमै रोकिन्छ, तानिन्न। देख्यो मन पर्यो भन्ने छैन। मन पर्यो मन परेनबाट अलग भयो त्यो देखाइ चाहिँ, फेरि अनुपादान देखाइ चाहिँ, बुझ्नुभयो नि? देख्यो देख्यो मात्रै, मन पर्यो मन परेन त्यो देखाइमा आउँदैन। सुन्यो त्यो शब्द मिठो लाग्यो मिठो लागेन, मन पर्यो मन परेन भन्ने आउँदैन। गन्ध राम्रो गन्ध बसायो गनायो भन्ने राम्रो र नराम्रोदेखि अलग भयो। रस जिब्रामा यो चाहिँ मिठो यो चाहिँ नमिठो भन्ने आउँदैन। कायमा दुख्ने पोल्ने, दुख्यो मलाई ऐया भन्ने पनि, ऐया भन्ने आहा कति आनन्द भन्ने तानिने छैन। अनुपादानातो, अरे उपादान नभइकन नतानिकन सम्पूर्ण तानिने धर्मलाई मेटाएको हुनाले कुनै सोचाइबाट तानिने पनि छैन। अहिले त तपाईँ हामीलाई देख्यो, देखेपछि के कस्तो हो, के शिरदेखि पाउसम्म कस्तो खाले के खाले इत्यादि तानिन्छ कि तानिन्न? अनि त्यहाँदेखि मन पर्यो मन परेन आउँछ कि आउन्न? आउँछ। जब क्लेशै छैन, उपादान नै छैन भने देखिने मात्रै हो, देखिने मात्रै हो, उता तानिने केही पनि छैन। सुन्यो त्यति मात्रै हो, उता तानिने छैन। अरूले बेसरी कडापनाले हकारेको गाली गरेको बोलिने होस् या प्रशंसा गरेको बोलिने होस्, उहाँहरू त्यो गाली निन्दा प्रशंसादेखि अलग हुनुभयो, तानिने नभएको हुनाले गर्दाखेरि यसले यस्तो भन्यो भन्ने पनि छ त। त्यो स्थितिलाई यसो विचार गर्ने होस् त, अनुमान लगाइहेर्नुहोस् त, त्यो स्थिति आफूमा यिनी तानिने केही पनि छैनन् भने बोझा बोके जस्तो हुन्छ, अलुङ्ग भयो कि भएन?
ती व्यक्तिलाई भोलि भन्ने कुरा पनि आएन। आज भोलि हिजो अस्ति पर्सि निको पर्सिदेखि अलग केहीमा तानिने भन्ने नै, यस्तो खान पा, यस्तो लाउन पा, यस्तो देख्न पा, उस्तो भेट्न पा भन्ने छ त? देखेमा पनि लोभ दोष मोह छैन, सुनेमा पनि छैन, गन्धबाट पनि छैन, रसबाट पनि छैन, कायाबाट पनि छैन, मनबाट पनि छैन। सम्पूर्ण यिनी क्लेशका ज्वाला काटे भनेदेखि देख्न र नदेख्नमा केही फरकै भएन, सुन्न र नसुन्नमा केही फरकै छैन। जब त्यसरी सम्पूर्ण क्लेश निभिसकेपछि चाहिँ हो यो क्लेश जति टाकटुके निभ्यो भने चित्त क्रिया भइदियो, कर्म बनेन। किन कर्म बनेन भन्दा कर्म क्लेशको कारणले बनेको हो। क्लेश हुनाले कर्म बनेको, कर्म बन्नाले विपाक बनियो। अहिले क्लेश निभ्दाखेरि कर्म पनि निभ्यो, कर्म निभेपछि तानिने केही पनि छैन। तानिने केही नभएको हुँदाखेरि अर्को जन्म दिने प्रतिसन्धि कर्म नै छैन। प्रतिसन्धि कर्म निभेकोले, कर्म मेटेकोले गर्दाखेरि हो त्यो मृत्युलाई चाहिँ मृत्यु मरेको भन्दैन, परिनिर्वाण। के भन्छ? परिनिर्वाण। अहिले यो शरीर दुःख दुःख निभेपछि दुःख निभ्दाखेरि त्यहाँ के रहन्छ अरे? घाउ भइरहेकोलाई घाउ छैन भने के हुन्छ अरे? अहिले तपाईँहरूले यो कुरो बुझ्नुभएको छ? अहिले तपाईँ हामीमा चाहिँ क्लेश पनि छ। क्लेशले गर्दा देखेपछि नै राम्रो नराम्रो, मन पर्यो मन परेन, तानियो, आसक्ति भयो, त्यसैबाट कर्म बनिरहेको हुन्छ। त्यही कर्मले गर्दा अर्को जन्मका बिउ बनिरहेकै छन्। मृत्यु हुने बित्तिकै फेरि जन्म। अहिले फेरि जन्म दिने कर्मले हो। केले हो? कर्मले गर्दा जन्म हुन्छ कि हुन्न? अहिले यो जन्म दिने यो शरीरलाई केले हो? यो कर्म कहाँबाट आएको? यो क्लेश कहाँबाट आएको? यो क्लेश कहाँबाट आएको? अहिले यहाँ तण्हा अरू हो कि क्लेश हो? विज्ञान नाम सलायतन फस्स वेदना भने यो अरू हो कि विपाक हो? यो कारण यो कार्य, यो कारण यो कार्य हो। यो विज्ञान नाम सलायतन फस्स वेदना यिनी कार्य हो, विपाक हो, फल हो नि त। विपाक भनेको फल, विपाक भनेको अहिले विज्ञान नाम सलायतन फस्स वेदना यो अरू कि विपाक हो? वेदना पचया। त्यसो तण्हा केबाट आएको भन्दा विपाकबाट हो। केबाट हो? यहाँ देख्ने बित्तिकै यहाँ पनि पञ्चस्कन्ध छन्। देख्ने पञ्चखण्ड क्लेशबाट, कर्मबाट, विपाकबाटमा केबाट हो? देख्ने पञ्चखण्ड क्लेशबाट, कर्मबाट, विपाकबाट, तीनवटाबाट हेर्ने भने देख्ने पञ्चखण्डलाई केबाट भन्ने? के सत्य हो? विपाकबाट दुःख सत्य हो। क्लेशबाट र कर्मबाट चाहिँ योगीहरू अविद्या, संखार, तण्हा, उपादान, भवमा के के बाट छन्? योगीहरू बुझ्नुभएछ? अविद्या यहाँ क्लेश हो, यो क्लेशबाट नै हो। संखार कर्मबाट, तण्हा उपादान क्लेशबाट, भव कर्मबाट। अहिले यिनी अतीतमा भएका यिनी पाँच आकार अविद्या, संखार, तण्हा, उपादान, भव। यसमा क्लेशबाट तीनटा, कर्मबाट दुईटा हो। यो क्लेशबाट र कर्मबाट के सत्य हो? समुदय सत्य। किन भन्दा यो कारण हो नि त। यो के हो? कारण के सत्य हो? समुदय सत्य हो। यो समुदयले गर्दा विज्ञान नाम सलायतन फस्स वेदना भन्ने अहिले यहाँ कार्य उत्पत्ति भयो। त्यो कार्य के सत्य? दुःख सत्य। कार्य चाहिँ केबाट हो? विपाकबाट। केबाट हो? कारणमा चाहिँ क्लेशबाट र कर्मबाट। कारणमा चाहिँ के के छन्? योगीहरू बुझ्नुभयो नि? त्यसो तपाईँ हामीले कार्यलाई निभाउने हो कि कारणलाई निभाउने हो? कारणलाई निभाउने। त्यसो हुँदा भगवानले सिंह जस्तो आचरण गर्नु, स्याल जस्तो भएर आचरण नगर्नु अरे। स्याल भन्ने कुकुर भन्ने जान्नुहुन्छ नि? स्याललाई कुकुरलाई झट्टिरो हान्ने भने त्यो झट्टिरो कता गयो त्यतैतिर झम्टिन्छ। कुकुर झम्टिँदैछ, एउटा झट्टिरो हान्यो भने त्यही झट्टिरो जता छ त्यतै जान्छ अरे त्यो कुकुर। सिंह चाहिँ हानेको झट्टिरोतिर जान्नु, हान्ने को हो त्यसैलाई गएर पहिले पक्रिन्छ सिंहले।
झट्टिरो कता गयो भनेर झट्टिरोका पछि लाग्दैन, कसले चाहिँ हानेको भनेर त्यो हान्ने व्यक्तिलाई झम्टिन्छ। भने अब त्यो सिंह र कुकुर यिनी दुईटामा झट्टिरो खान पर्दा कसले चाहिँ खान्छ? झट्टिरोतिर झम्टिन्छ, एउटाले लागेन अर्को झट्टिरो हान्यो, झट्टिरोतिर झम्टिँदा झम्टिँदै झट्टिरो लाग्छ कि लाग्दैन? सिंह हान्ने व्यक्तिलाई नै झम्टेपछि अब हान्न पाउँछ त? हान्ने व्यक्ति नै भाग्न पर्यो कि परेन? अनि हान्ने व्यक्तिलाई नै झम्टेर त्यसलाई पहिले मार्दैपछि अब झट्टिरो आउँछ त? कुकुर हान्ने व्यक्तिलाई झम्टिन्न, झट्टिरोका पछि मात्रै नागेको हुँदाखेरि घरिघरि झट्टिरो खानुपर्छ। हो त्यस्तो सिंह जस्तो भएर आचरण गर्नु, कुकुर जस्तो भएर आचरण नगर्नु। अरे कार्यलाई निभाउन बल नगर्नु कि कारणलाई निभाउन बल गर्नु। जहर खाएर मर्छु यो पञ्चखन्द निभाइदिन्छु भनेर हुन्छ? झुन्डेर मर्छु भनेर हुन्छ त? हुँदैन नि। त्यो कार्यलाई मार्छु भनेर हुन्छ त? के जस्तो आचरण भइदिन्छ? कारणलाई मार्नुपर्छ। अब धेरै जस्तो झुन्डेर मर्ने, जहर खाएर मर्ने मोगोकमा गोर्खालीमा छन् कि छैनन्? एक सालमा कतिजनाको नौले छन्? र त्यो कहाँबाट आएको? पिरबाट आएको। मनमा शान्ति भएन, अशान्तिको कारणले मर्छु, अशान्तिको कारणले मर्छु। कहिलेकाहीँ घरमै झगडा पर्दाखेरि त मर्छु भन्ने आउँछ कि आउँदैन? घरमा कहिलेकाहीँ झगडा अलिकति धेरै झगडा पऱ्यो भने म मरिदिन्छु भन्ने यहाँ हुनुहुन्छ कि हुनुहुन्न होला? कोही अब दङ लाउन मरिदिन्छु भन्ने पनि हुन्छ, कोही साँच्चै पनि। र त्यो कहाँबाट आएको त्यो समस्या? कारण खोज्नु। अरे त्यो कारणलाई चाहिँ निभाउनु। के गर्नु? मर्छु भन्ने कुरा आफू आफूलाई हत्या गर्न चित्त नबुझेबाट आएको हो। त्यो चित्त नबुझेको द्वेष चित्त भन्छ। द्वेषको कारणले पीर पनि हुन्छ, शोक परिदेव दुःख दोमनस उपाय सम्पूर्ण आउँछ। हो त्यो कारणलाई निभाइदिएपछि त मर्छु भन्ने आउँछ। टाकटुके क्लेश निभेका अरहन्तहरू म झुन्डेर मर्छु भन्ने आउँछ त? मर्छु भनेका त हतियार फ्याँकेका छन्। एक भिक्षु भगवानको पालामा एक भिक्षुलाई त्यस्तै हुइपाक नि त उहाँलाई मर्न मन लागेको, चिवर लगाइहाल्नुभयो अनि जङ्गल गएर आचरण गर्नु, समाधि पनि भएन। शील त राम्रो पालन छ तर समाधि भएन, आज भएन, भोलि भएन, पर्सि भएन, अलि दिन समाधि नहुँदाखेरि अनि मन धेरै खेल्न थाल्यो। मन धेरै खेल्न थालेपछि के गर्ने होला? निस्किम कि निस्किम भने लोकले के भन्लान् मलाई, अस्ति भर्खर के के नहो भनेर चाहिँ भएको कपाल खौरेर चाहिँ सम्पत्ति केही चाहिन्न भनेर त्यागेर चिवर लगाउने, आज लुरुक्कै घर आएछ भन्ने हुने भयो। त्यतिखेर है लगाएपछि निस्किन त्यति गाह्रो मान्थे पहिला पहिला। एकपालि त्यागेपछि फेरि त्यो गृहस्थी यहाँ फसिनको लागि भनेपछि बरु मर्छु म फेरि फर्किन्न, त्यस्तो दुःख मान्थे निस्किनको लागि। म निस्किन्छु, निस्किम पनि मुख कहाँ देखाउने, फेरि उहाँको मनमा नि त भयो भयो निस्किन्न। ननिस्के पनि के गरेर बस्ने, मेरो त ज्ञान पनि मिलेन, समाधि पनि राम्रो भएन। ननिस्किम पनि दिगदारी भइयो चिवरमा बस्दा बस्दै। अब चिवरमा चिवर लगाएर बसेको छ, अरू चाहिँ बाहिर बाटा बाटा हल्लिँदै हिँड्न पनि भएन, चाय होटलमा गाना सुन्दै चाय पिउँदै बस्न पनि भएन, सलाम टिभी भिडियो हेरेर हाँस्दै बस्न पनि भएन, काराओकेमा गएर गाउन पनि भएन। भयो त? अरू चाहिँ होरी छापाछाप गर्न गएर पनि भएन, अब नाटक छ भनेर नाचगान गर्न पनि भएन, गिटार मेल्टिङ लिएर बस्न पनि भएन, बिहारमा गाना गाउँदै बस्न पनि भएन। मान्छेलाई त अल्छी लाग्यो भने अब जे पनि गर्छन् नि त। अनि भिक्षुलाई अल्छी लाग्यो भने अब जे गर्नलाई त्यही ध्यान छ। हेर्नुहोस्, ती भन्दैको सोचाइ नि त मनमा। अनि त्यताबाट सोच्दाखेरि यो पनि गर्न हुन्न, यता पनि सुहाउँदैन, ऊ पनि सुहाउँदैन, यो जताततै चिवरले छेकेको छ। अब केही गर्नै भएन, न समाधि हुन्छ न बाहिरी रङ्गचङ्ग गर्न पाइयो। अब निस्किम कुन मुख लिएर घर जाने, अस्ति भर्खर के के नभन्दै लगाएको थियो, अहिले त लुरुक्क परायो, हिम्मत हार्यो भन्छन्। ननिस्किम के को आडले बस्ने, बरु आफू आफूलाई हत्या गरिदिन्छु। भिक्षुको उपाय सकियो। मान्छेलाई मात्रै होइन, उपाय सकेपछि आफू आफूलाई हत्या गरिदिन्छु अरे। अनि कहाँ गएर मरम, कहाँ गएर ध्यान गरम पनि होइन, हेर्नुहोस् है, कहाँ गएर कसो अरे, अरूले देख्ने गरी मर्न पनि अप्ठ्यारो भयो। अनि यसो हेरे आफूसँग परीक्षामा पनि त्यो छुरा पनि रहेनछ हातमा। एक भिक्षुले ध्यान गर्ने ठाउँमा एउटा करेट सर्प आइपुगेछ। करेट भन्नाले यहाँको भनाइले मोइबोइ, छोटो खाले सुन्नुभएको छ नि, र छोटो खाले मोइबोइ एकपालि ठुङ्गिसकेपछि 10 जनामा 8 जना चाहिँ बच्न सक्दैनन् भन्थे सोबोतिर। र ती छोटो खाले सर्प भेटेछन् र अनि भिक्षुले त्यसलाई चाहिँ अब यहाँ हुँदै छेउछाउमा हो भने ध्यान बस्दाखेरि भरे खतरा हुन्छ, नजिकमा आएर बस्दैलाई यसो चटपटाएको बेला छोइयो भने हानिहाल्छ भनेर अलि टाढै लगेर छोडिदिन पर्यो ध्यान बस्ने जग्गामा नआउनको लागि भनेर त्यसलाई समातेर पात्रोमा हालेर पात्रोलाई बन्द गरेर लिएर जाँदै हुनुहुन्थ्यो। अनि ती मर्न मन लागेका भिक्षुले देख्नुभयो, होइन भन्थे के लिएर हिँड्नुभयो पात्रोमा, यहाँ विषालु साँप रहेछ र त्यसलाई अलि पर छोडिदिनलाई। हुन्छ नि भन्थे, मेरो पात्रोमा हालिदिनुहोस् मैले पर लगेर छोडिदिन्छु भने उनले। उनलाई मर्न मन लागेको हो, अब भेटे त्यहाँ सर्प। अनि अब सर्पले डसेर मारेछ भन्दाखेरि त सुन्न पनि राम्रो भयो नि, आफू आफू मरे अरे भन्न भन्दा सर्पले ठुङ्गेर मरे भन्दा त अलि सुन्न राम्रो भयो कि भएन भनेर उहाँको पात्रोमा जबरजस्ती मागेर पात्रोमा खनाइदियो। अनि अब अलि पर पुगेपछि ती भिक्षुले यति भएपछि मलाई देख्दैनन् भनेपछि त्यो ढकनी खोलेर अनि समाउन थाले। समाउँदाखेरि ठुङ्दैन त्यसले, फेरि त्यो हुन परेको नि त फेरि। अनि यता समाउँछन् यता चिमोड्छन्, अह ऊ त ठुङ्दैन, लाट्टे जस्तो भएछ। होइन कस्तो खाले यो करेट सर्प त बहुत विषालु हुने हो, उसको शरीरमा झिँगो बस्दा तक पनि फुत्किन्न, त्यति चाँडो हान्ने आज के भयो यो। अनि त्यहाँबाट यताउता गर्दा कतै पनि नटोक्दा हातमा खेलाउन थाल्यो, अह ठुङ्दैन। त्यहाँबाट मुखलाई आ बनाएर अम्लै छिराइदिन्छ। भिक्षुले मर्न मन लाएर हो नि त, त्यति गर्दा पनि ठुङ्दैन। त्यहाँबाट त अलि पर गयो, यो पानी साँप होला, यो ठुङ्ने रहेनछ भने फ्याँक्दै छोडे। अनि ला मर्ने मौका उम्क्यो मेरो, कहाँ जाने होला भन्दै अनि फेरि यता हेर्दै थिएँ नदी किनारमा त्यहाँ भिक्षुहरू कपाल खौरिँदै गरेको हुनुहुन्थ्यो। अनि त्यहाँबाट त्यो खौरिँदै गरेको छुरा मागेर भन्दै चाहिँ मलाई पनि एकछिन दिनुहोस् न, ल ल भनेर दिनुभयो। अनि त्यो छुरा लिएर अलि पर गयो त्यो भिक्षु। अब यो सर्पले नठुङ्गे पनि यसले त ठिक पार्छ नि अब।